50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
लियोनल मेस्सी चाहिँ जितियो वर्ल्ड कप उसले मजाले, भनेपछि उसलाई अबको भनेको एडिसनल हो। अब भनेको उसले फेरि वर्ल्ड कप जित्यो भने ऊ इमोर्टल हुन्छ क्या, होइन? ऊ he will surpass any other player in the world क्या, अब पनि जित्यो भने। अहिले हामीलाई डिबेट अझै स्टिल भन्छौँ हामी, म्याराडोना हो कि पेले हो कि मेस्सी हो कि रोनाल्डो हो भन्छौँ। If Messi wins हामीले डिबेट गर्न पनि पर्दैन क्या।
तपाईँको भनाइ के छ अथवा तपाईँलाई कस्तो लागिरहेछ अहिलेसम्मको गेमहरू सबै हेरिसकेपछि दाइ?
अनि फिफाले केही नियमहरूमा परिवर्तन लिएर आइसकेपछि को this has become one of the most exciting World Cup in terms of pace of the match, excitement के को आधारमा, गोल्स अफ the match, अनि आफ्नो टिममेटले गोल हान्दा उसकोमा आइपुग्थ्यो त्यो बल होइन, त्यो खुसी नै नभइदिने क्या, कस्तो खालको मान्छे अरे यो जस्तो लाग्थ्यो होइन हिजो।
हो है
अनि मैले चाहिँ मेन्डेजले हान्ने बित्तिकै म चाहिँ मेरो आँखा चाहिँ रोनाल्डोमा थियो क्या, त्यो हानेपछि जुरुक्कै उफ्रियो क्या त्यो। Okay, this is good, set a captain's example होइन। अनि पहिलो गोल गरेपछि नि तिमीले याद गर्यौ भने ऊ सु गर्न कुदेन क्या, ऊ टिममेट कहाँ कुद्यो क्या, एक्स्ट्रा टिममेटहरू सबलाई गरेर हक गरेपछि त्यो सबै सिद्धेपछि अनि फ्यान्सहरूलाई फर्केर सुवाला एक्सन हानिदियो।
बल्ल पछि
बट मेसी रोनाल्डो भनेर चाहिँ कस्तासम्मको दिमाग एकदम स्ट्रङ भएका खेलाडी हुन् भने त्यो बिग्रियो होला, म त्यसको गेम पछाडि फर्किहाल्छु नि, मैले गोल नगरौँला, म गोल बनाइदिन्छु नि भन्ने प्लेयर हो क्या, किन टिमले जित्ने हो नि त। सो त्यो छ क्या। सो त्यो यही स्ट्रिक कन्टिन्यू हुन्छ भन्ने चाहिँ छैन। अहिले ऊ एकदम फाइन छ, एकदम फर्ममा पनि छ।
जस्तो अब खेलको हिसाबमा चाहिँ तपाईँको योपालिको विनर दाइको को हो प्रेडिक्सन?
झ्यापै विनर तिमी फसाइहाल्छौ क्या, विनरमै गइहाल्छौ क्या। बिफोर वर्ल्ड कप नै मलाई सोद्धाखेरि र वर्ल्ड कप कन्टिन्यू भएपछि पनि मलाई सोद्धाखेरि अब आफ्नो टिम पुगेन सबभन्दा पहिला, डेनमार्कले अन्तिम खेल चेकियासँग हारिदियो होइन, आफू तनावमा असिन पसिन छु म यहाँ होइन, पुगेन बर्बाद भयो भने।
हारिदियो।
सो मेरो क्यालकुलेसन 48 टिम्स।
ठिक छ त।
ल मिनाजी धेरै धेरै धन्यवाद यहाँलाई, नमस्कार, जय होस् है।
ल thank you अमन दा, चियर्स। ल वाइफाई चियर्स। ल हस्।
ल मिनाजीलाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी सुरु गर्छौँ।
ए मिनाजी तपाईँले बिर्सिनु भयो, दाइलाई हामी त एक प्याकेट त जडीबुटीको स्लिम टी पनि दिन्छौँ जुन चाहिँ
दिनैपर्छ भनेपछि नदीकन त जान पाउनु भएन तपाईँले है। यो के मैले लिँदै जस्तो गरिदिनु पर्ने हो?
कृपया। हो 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 होइन, यो लानु पनि पर्ने हो नि दाइ फेरि।
हेरौँ त, यो तपाईँकै हो क्या हो?
यो होइन होइन
यो मिनाजीकै हो जस्तो ल, देख्दै मिनाजी मिनाजी जस्तै स्लिम छ ल यो है। ल धन्यवाद
स्लिम टी यो हजुरको लागि दाइ। यो चाहिँ अब त्यही यसको काम के हो भन्ने कुरो तपाईँले बताइहाल्नुभयो।
है। ए मोरिङ्गा सोरिङ्गा सबै रहेछ नि त।
हो हो नेपाली प्रडक्ट हो, यसलाई चाहिँ माया गरौँ।
नेपाली प्रडक्ट भनेपछि चाहिँ खुसीका साथ एकदमै प्रयोग सहर्ष स्वीकार नि।
हो सहर्ष स्वीकार गर्ने।
तर एउटै शर्त चाहिँ के छ भने मेरो चाहिँ म म्याक्सिमम् नेपाली नै किन्छु, लुगा सुगाहरू पनि सक्दो मेड इन नेपाली किन्ने, तर उसले स्ट्यान्डर्ड मेन्टेन चाहिँ गर्नु पऱ्यो, ल्याङफ्याङ गर्नु भएन होइन।
ए हो, ए ओके, गर्नु पर्यो, भएन भएन भएन।
राम्रो छ भने किन्ने हो भाइ, आफ्नै देशको किन्ने।
हो ल एकदम गर्वका साथ र उसलाई पनि धन्यवाद पनि दिने होइन त, त्यो छँदैछ दाइ। Thank you so much for managing time, एकदमै यो हेक्टिक सेड्युलमा आइदिनु भयो दाइ, thank you very much.
अस्तिकोलाई अलिकति आउन मिलाउन सकेको थिइनँ है मैले, एकदमै दौडा दौडै भएको थियो यार।
लास्ट टाइम एउटा हो
फुटबल त हेर नि त, अब उल्टो समय भन्ने बित्तिकै ठ्याक्कै हामी त उल्टै नै त भयौँ अहिले त।
हो दा,
सक्दो बेलुकातिर जस्तो गरेर सुतिहाल, अनि उठेपछि उल्लु नै भइयो नि लास्टमा त।
हो। दाइको अब अहिले व्यस्तता हिमालय टाइम्ससँग,
The Himalayan Times, हामी टिएसटी भनेर चिन्थ्यौँ होइन, त्यो टिएसटी भनेर चिन्थ्यौँ।
the Himalayan times टिएसटी हो। ए त्यो वाला टिएसटी अङ्ग्रेजी पत्रिका, म काम गरेँ नि दाइ त्यहाँ, हो त 10 months जति काम गरेँ त, वर्षौँ अगाडि।
यहाँ हेर्दा त्यो पत्रिका जुन टिएसटी थियो नि अङ्ग्रेजी, यस एक्ज्याक्टली हो। ए धेरै अगाडि होला त्यो त। त्यति बेला यो अनामनगरमा ओ आपका हाउस यहाँ आउँदा एक्ज्याक्टली हो।
यता उता थियो उता। हो
अब यो चाहिँ अलिकति पत्रिका नै ग्ल्यामरस पत्रिका हो नि त त्यति बेला पनि होइन।
हो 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 हो
टिजिआइएफ एकदम फेमस भएको, त्यो टर्म नै त्यति बेला फेमस भएको हो होइन। अनि अब अहिले उनीहरूले प्रोग्राम बनाउने सोच राख्दाखेरि पनि कस्तो भने फुटबल त अब हिमालय टेलिभिजन र अब हाम्रो डिगो एपले लाइभ देखाउनुहुन्छ।
हो हो
अब एनालाइसिस टाइपको अब एक्सपर्टहरू लिएर आएर खेलाडीहरू लिएर आएर त्यहाँ भइहाल्छ।
हो
सो हामी चाहिँ फुटबल चाहिँ वर्ल्ड कप चाहिँ फुटबल भन्दा नि वर्ल्ड कप चाहिँ विश्व भन्ने बित्तिकै मलाई मेरो बुवाको याद आउँछ, मलाई दाईको याद आउँछ, आमाको याद आउँछ।
हो
अनि आजभन्दा if I'm 52, म 14-15 वर्ष हुँदा पहिलोचोटि वर्ल्ड कप हेर्दाको याद आउँछ नि त।
हो
वर्ल्ड कप चाहिँ त्यो पारिवारिक माहौल रहेछ क्या बाबु, it's not about expertise in football होइन रहेछ क्या, त्यो माहौलको चाहिँ गफ चाहिँ अनि हाम्रो प्रोग्राममा हुन्छ क्या।
हो हो।
सो तिमी कहिलेदेखिको के याद छ, कहिलेकाहीँ म र दाईको फरक टिम हुन्छ नि त, दाई जर्मनी हो, म डेनमार्क हो, मेरो बाउ ब्राजिल हो होइन।
ए अँ, हो अँ, हो हो
सो त्यो कहिलेकाहीँ बाउ छोरा बिच पनि त्यहाँ फाटो आइरहेको हुन्छ रमाइलोसँग जिस्काएर होइन। सो त्यो मेमोरी अनि बिसाइड्स फुटबल सेलिब्रेसन चलिरहेछ, त्यो आइसो स्पिड हाम फाल्न खोजिरहेछ सेलिब्रेट गरेर होइन।
हो।
सो त्यस्तो त्यस्तो रमाइलो पक्षहरू चाहिँ हाम्रो कार्यक्रममा आएर देखाउने।
ए
It's not about एकदम एक्सपर्टाइज होइन, हामी गफ गर्ने, फुटबलको गफ गरौँ न, त्यो टाइपको।
हो, गजब गजब छ। मैले अस्ति केही क्लिपहरू हाम्रो सन्दीप छेत्री दासँगको हेरेको थिएँ होइन, उहाँ पनि फुटबल माया गर्नुहुँदो रहेछ।
हो एक्ज्याक्टली। सन्दीप भयङ्करै हो नि त्यो।
अँ, ए हो।
अनि त्यो मोरो त के अरे हामी तराई टेलिभिजनमा सँगै थियौँ नि त, एकचोटि त मिडिया कप त एकदमै दह्रो चल्थ्यो नि त, रङ्गशालामै गेम हुने होइन।
अँ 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 हो अँ
त्यो सँगै त्यो मसँग अब त्यो भर्खर आएको भलभल हिट हुन लाग्यो केटो होइन, अनि त्यसले के भन्छ दा म खेल्ने हो भन्थ्यो क्या, एकदम जोसिने होइन भाइ पख होइन, तैँले खेल्न र कुद्न सक्ने तेरो इच्छा 90 मिनट होला, तँ सक्ने 20 मिनट मात्रै हो भाइ, त्यस कारण मैले भने टाइममा आउने भने टाइममा जाने भनेर त्यसले जहिले मलाई कोसर्छ होइन।
अँ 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 अँ
त्यो उफ्रिरहेको थियो साइड लाइनमा होइन, मेरो पालि कहिले हामी खेलिरहेको, मैले ठ्याक्क त्यसलाई अराउन्ड 60 मिनटतिर छिराउँथेँ होइन, तर फेरि 60बाट पनि पुरै खेल्ने होइन, 80तिर निकालिदिने, सब्सटिट्युटलाई सब्सटिट्युट गरिदिने क्या मैले, म क्याप्टेन होइन।
अँ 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 ए अँ अँ अँ
तर त्यसले त्यो 20 मिनट मरेर कुदेर एक गोल हान्थ्यो, अनि त्यो यसलाई निकालिदिइहाल्नु भने अब कुद्दैन यसले भनेर।
ए अँ
सो हामीसँगै खेल्यौँ पनि, रमाइलो भयो एकदम।
हो, त्यही त तपाईँहरूको गफहरू एकदम रमाइलो खालको भइरहेको थियो होइन।
अनि प्लस त्यो त इन्टिमेसी पनि रहेछ क्या दुईजनाको कनेक्सन
हो अँ, दाइले त अब मिडिया क्षेत्रको धेरैलाई त प्यार गरेर एकदम माया गरेर तँ नै भन्नुहुन्छ नि त धेरैलाई।
एकदमै। जसलाई माया गरेपछि उसलाई तँ भनिन्छ क्या होइन र, त्यो होचो बनाएर हेपेर होइन क्या त्यो।
डेफिनेटली डेफिनेटली हो हो हो। छैन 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 दाइ, कसैले गुनासो पनि गरेको छैन अहिलेसम्म।
आँट पो गर्दैनन् कि त्यो पनि छ।
त्यो त्यो पनि छ होइन। अब दाइ फिगर भनेपछि त रेस्पेक्टेड हो नि त तपाईँलाई।
तर मैले उनीहरूको जिन्दगीमा कहिले पनि केही अप्ठ्यारो पऱ्यो भने पहिलो खाल्टोमा हाम फालिदिने मै हुन्छु नि त, त्यसरी नै माया गर्छु म त्यसरी
हो, true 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 true. होइन दाइले जस्तो अब मलाई पनि कति धेरै सपोर्टहरू गरिराख्नुहुन्छ क्या, भन्नाले के चाहियो भने विश्व भन्नुहुन्छ।
एकदम एकदम। या एक्ज्याक्टली एक्ज्याक्टली।
बिचमा एकचोटि आउनु भएन, त्यो बेला तपाईँको आफ्नै प्रोग्राम पनि चलिरहेको थियो, फेरि त्यस्तोमा म आफूले पनि गुनासो गर्नु भएन क्या, दाइ आइराख्नु भएको छ त यार बेला बेलामा होइन, सधैँ त एक्सपेक्ट पनि गर्नु भएन।
हो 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 एक्ज्याक्टली। अहिले ठ्याक्क मैले तिमीलाई रिक्वेस्ट, म अस्ति म्याङ्गो राइड गएँ नि त, अनि त्यो म्याङ्गो राइड एभ्री इयर हामी गर्छौँ नै, अनि 4 दिनको राइड छ होइन, यहाँ एक्स्ट्रा एक दुईवटा एपिसोड आफ्नोको एक्स्ट्रा खिचेर क्लिप राखिदिनु छ होइन।
अँ अँ ए ए अँ अँ अँ
अनि यहाँबाट बल्ल बल्ल 4 दिन छुट्टी मिलाएर जाँदैछु। हामी 100+ राइडर थियो नि विष्णु के विश्व होइन, 100+ राइडर यहाँबाट सौरा पुगेका छौँ, त्यहाँबाट देहात राइड उहाँ हुलाकी मार्ग कुदेका छौँ, अन्तिममा गएर लाहान पुगेर आँप बगानमै रुख चढेर, अब आफू त त्यही हो, रुख चढ्दै आँप टिपेका छौँ होइन।
अँ ए अँ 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 ए अँ अँ अँ
त्यो प्रोग्राम सिद्धाएर आएपछि चाहिँ बल्ल अब म विश्वकोमा म आउँछु भनेर।
अँ Thank you दाइ। त्यो बुलेटवाला हो?
या हाम्रो चाहिँ थेम भन्छ हाम्रो क्लबलाई चाहिँ, the Himalayan motorcycle experience.
ए ए अँ अँ
हामीले चाहिँ एभ्री इयर यो टाइममा ठ्याक्कै अर्गनाइज गर्छौँ होइन।
अँ
अनि सो 100+ राइडर जाने, चितवन पुग्यो, चितवनको राइडर्सहरू इन्भल्भ आउँछन्, बस्छन्, सबसँग साझेदार मिल्यो, हामी सँगसँगै जान्छन्।
अँ अँ हो
उता बर्दिवास बस्छौँ, पछि बर्दिवासमा दमकबाट आउँछन् होइन, जङ्गे किल्लाका राइडर्सहरू आउँछन्, अनि धरानका एकदम ब्रदर्सहरू आउँछन् होइन।
हो हो अँ ए
सो सबैको अनि त्यहाँबाट अब छुट्टिने बेला सबै आँप टिप्न सँगै जाने, अनि सबै छुट्ने क्या।
अँ अँ ओहो
भनेपछि वर्षमा एकचोटि त यी सबै साथी त भेट भयो नि त यार, ती बहानाले पनि भेट भयो होइन।
हो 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 हो।
यसपालि त हामीसँग ऊ पनि जानुभयो नि, हाम्रो पूर्व खेलकुद मन्त्री बब्लु गुप्ता भाइ, बब्लु भाइ हामी सँगसँगै बाइकमै हो नि त, ऊ मन्त्री हुनुभन्दा अगाडि पनि राइडरै थियो होइन, सँगसँगै जाने हो ऊ, खुसीले जान्छ होइन।
ए बब्लु गुप्ता अँ ए ए ए अँ अँ अँ
अनि गयो, उसले नै त्यहाँ आँप बगानहरू उसको एरिया हो, पुरै मिलाउँछ सब त्यहाँ अनि फार्मर्सहरूसँग डाइरेक्टली किन्ने, अनि त्यहीँ गाडी ल्याइदिरहेको हुन्छ, गाडीमा क्यारेट क्यारेट राख्ने अनि घर फर्किने।
हो अँ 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 हो ओहो, फेरि दाइ एकदम बाइक लभर है, त्यसको कुरै छैन।
एकदम
दाइ अब तपाईँ के के गर्न भ्याउनुहुन्छ? अब बिचमा के अरे हाम्रो टिकाराम दाइले गरेको खतरा सो कटघडा गर्नुभयो, त्यो पनि एकदम सफलै भयो नि त, राम्रो भयो।
कटघरा भयो, राम्रो भयो।
सुरुवाती केही एपिसोडहरू त यस्तो धेरै हाइपमा आयो होइन, बबालै भयो।
या एकदमै एकदमै।
अब पोइट आइडल जुनियर पनि सुरु भइसक्यो है,
यो सुरु भयो हिजो रातिबाट फर्स्ट एपिसोड अन एयर गयो, आइसक्यो।
आइसक्यो होइन त। जुनियर भनेको कति एजको हो दाइ त्यो?
18 र अन्डर 18 रनिङ लाइन किन दिएको भने 12 क्लास एक्जाम दिनेहरू म्याक्सिमम् 18+ भइरहेको हुन्छ।
ए हो हो हो।
सो भन्दाखेरि चाहिँ 19 मुनिका बच्चाहरू
ए ए ए ए ओके, त्यो सो पनि अब सुरु भइसक्यो होइन, अब यता पनि बिजी।
भयो। यसपालि चाहिँ प्राइम टिभीमा छ, ओएसआरमा आउँछ यता युट्युबमा।
अँ अँ अँ
अनि त्यो चाहिँ यसपालि के गरेको थियो नि, एउटा सर्टन हामीले फर्मेट राम्रो बनायौँ। अनि यो चाहिँ 12 एपिसोड चाहिँ खिचिसकेँ विश्व मैले पोइट आइडलको चाहिँ।
ए 12 ए
Though it's a reality show, voting wise नै हो भने पनि we found a way कि कसरी बच्चाहरूलाई चाहिँ एभ्री विक यहाँ राख्यो भने त पढाइ त गोलमाल भयो नि त होइन।
अँ अँ हो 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 हो
त्यो धेरै रियालिटी सोको त्यो कम्प्लेन मैले सुनेँ होइन, बच्चाहरूको चाहिँ पढाइ बिग्रियो है भन्दाखेरि झन् तिमी विनर हुँदाखेरि त 3 महिना बस्नु पऱ्यो काठमाडौँ, अब गएन 3 महिना नपढेपछि त यार।
हो हो
सो त्योभन्दा उनीहरूलाई एक हप्ता बोलाएँ मैले।
ट्रु ट्रु ट्रु।
अब किन दार्जिलिङ सिक्किमदेखि कालिम्पोङदेखि आएछन्, हाम्रो सुर्खेतदेखिको महेन्द्रनगरदेखि नेपालगञ्जदेखि आएछन् भनेपछि ती सबैलाई एक हप्ता काठमाडौँ राख्यो, 12 एपिसोड खिच्यो, अब बाबु आफ्नो स्कुल जाऊ घर जाऊ।
हो ए
भनेपछि कसैको पढाइ स्कुल पनि खुसी, बुवा आमा खुसी, छोरछोरी बच्चा बच्ची झन् खुसी।
ग्रान्ड फिनाले चाहिँ पछि हुन्छ होला है त्यसपछि?
अब त्यही त, अब आउट हुँदै जान्छन् हरेक हप्ता।
अँ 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 अँ
अनि जो जो एउटा सर्टन टाइममा बाँकी हुन्छ उनीहरूलाई म फेरि एक हप्ता बोलाउँछु कि, अनि एक हप्ता बोलाएर फेरि खिच्छन्, अनि त्योपछि जान्छन् अर्को 2 महिना, अनि बल्ल ग्रान्ड फिनालेलाई जो बाँकी हुन्छ तिनीहरू आउँछ।
ए ए अँ अँ ए योपालि के गौरी दिदीलाई त्यो हट सिटमा देखिरहेको थिएँ कि?
हो, यो सिनियरबाट फरक हो नि त। सो फर्मेटदेखि एभ्रिथिङ फरक छ।
अँ ए
बच्चाहरू हो आउने भने चाहिँ अलिकति चेन्जेस आओस् न, लुक्सदेखिको फर्मेटै टोटली चेन्ज गरिदिएको क्या बाबु।
हो हो
सिनियरभन्दा मान्छेलाई हेर्दा यो सिनियर मैले त देखेको हुँदैन त पहिलाको भन्ने फिल होस् न।
ए अँ अँ अँ
सो जुनियरलाई एउटा फर्मेट बनोस्, सिनियरलाई एउटा फर्मेट बनोस् न।
हो
सेम डिफिकल्टी त जुनियरले सक्दैन नि त।
हो हो हो
सो अनि यसपालि चाहिँ एकदम म्युजिकल बनाएको छु बाबु। सो टोटल्ली हाम्रो कृपा अनप्लग्ड जब मैले बनाउँदाखेरि त्यो सेटअप थियो नि, सो टोटल म्युजिसियन र बिचमा सिङ्गर, अनि यो चाहिँ म्युजिसियन सबै टक्क बिचमा पोइट क्या।
ए ओके अँ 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 ए अँ
सो हेर्दाखेरि नै ओके, टक्क पियानो बजिरहेछ, गिटार बजिरहेछ होइन, बाँसुरी बजिरहेछ, भायोलिन बजिरहेछ, त्यो धुनहरूमा चाहिँ कविता आइरहेको छ।
अँ हो अँ ओहो ओके, गजब छ।
सो त्यो फिल दिएछ।
त्यसको लागि पनि दाइलाई कङ्ग्रेचुलेसन्स है दाइ।
धन्यवाद यार।
अब चाहिँ वर्ल्ड कपको अलिकति कुराकानी गर्दाखेरि अहिलेसम्मको जति पनि खेलहरू भइरहेका छन् त्यसलाई लिएर तपाईँको भनाइ के छ अथवा तपाईँलाई कस्तो लागिरहेछ अहिलेसम्मको गेमहरू सबै हेरिसकेपछि दाइ?
अनि फिफाले केही नियमहरूमा परिवर्तन लिएर आइसकेपछि को this has become one of the most exciting World Cup in terms of pace of the match,
हो है। अँ
excitement के को आधारमा, गोल्स अफ the match, अनि टाइम वेस्टिङ रोकिनुको एक्साइटमेन्ट होइन, अनि इन्टेन्सिटी।
अँ
अब यो सबै चाहिँ एउटा क्युरियस फ्याक्टर के पनि भने सुरुमा हामी 48वटा देश यार, ए यो झुरहरूलाई त हान्छ यार, 10-12 हान्दैला भन्ने डर थियो नि त हामीलाई, त्यो भएन नि होइन।
हो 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 त्यो हदसम्म भएन।
ल एक दुईवटा एउटा हदसम्म ल जर्मनीले हान्यो 7, ठिक छ, तर उसले लेसन सिक्यो, सेकेन्ड गेम ड्र खेलिदियो क्या कुरासाओले क्या होइन, वाउ नाइस होइन।
अँ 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 अँ
हामीले कुरासाओ भन्ने देश थाहा पायौँ क्या बाबु, 1,50,000 मान्छे रहेछ, ऊ वर्ल्ड कप पुगिसक्यो, हामी यहाँ जिल्ला जिल्लै होइन।
अँ अँ
त्यहाँबाट सो केप भार्डे जस्ता देश सुन्यौँ हामीले होइन, अनि डिआर कङ्गो पुगिरहेछ, यसले त हामी जस्तो नि आँट दिन्छ नि त, पुग्न सक्छौँ भन्छ।
हो त हो हो ट्रु ट्रु ट्रु। हो
जोर्डनसँग हामी खेलेकै हो त बाबु, एक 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 ड्र गरेकै हो नि हामीले, 9 खाएको थियौँ पहिला, पछि एक एक ड्र पनि गरेको छ क्या रङ्गशालामा यार।
जोर्डनसँग खेल्या रहेछ नि एक एक ड्र। अँ
भनेको त्यो खेल्ने हामीसँग खेल्ने देश वर्ल्ड कप पुग्यो नि त, उसले प्रगति गर्यो ठिक छ, तर उसले प्रगति गर्दा ऊ वर्ल्ड कप पुग्छ भन्दा हामीले प्रगति गर्दा एक एक गरेको देशमा त हामी पनि त पुग्छौँ नि त।
ओहो पुगिसक्यो नि। अँ ट्रु ट्रु।
हुनु पऱ्यो के त, एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट ठिक हुनु पऱ्यो। सो त्यो एक्साइटमेन्ट चाहिँ मैले एकदम मिठोसँग अँगालिरहेको छु होइन। अनि सबभन्दा यो वर्ल्ड कप चाहिँ बिफोर वर्ल्ड कप पनि मैले भन्थेँ, मोस्ट भ्युड वर्ल्ड कप हुन्छ विश्व यो चाहिँ, किनभने 3जना सुपरस्टार जसले चाहिँ, जस्तै यहीँ हाम्रो बहिनी बसिरहनु भएको छ होइन, यी बहिनीले लगभग फुटबल हेर्दिनन् होइन, तर यी बहिनीलाई 3टा प्लेयर थाहा छ क्या, तिमीलाई मेसी थाहा छ, रोनाल्डो थाहा छ, नेमार थाहा छ, सी एम्बापे पनि थाहा छ होइन।
अँ कुन अर्थमा दाइ? अँ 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 हो हो अँ हेरिदिनु अँ एम्बापे पनि। अँ अँ
सो अब एम्बापे एउटा बाँकी छ ठिक छ, तर यी तिनवटाले विश्व हल्लाएका हुन् 2 डेकेड, 20 वर्ष होइन, हो नि, हामी 20 वर्ष भइसक्यो नि यिनीहरूलाई हेर्न थालेको होइन, कटिसक्यो।
अँ अँ हो हो हो
सो उनीहरू चाहिँ फुटबलको मात्रैका हिरो होइनन् क्या बाबु, संसारका हिरो हुन् क्या।
हो
सो यिनीहरूलाई लास्ट अन्तिम पटक हेर्न नि तिम्रा दिदी, तिम्रा फुपू, तिम्रा माइजू, मेरा भाइ, मेरा काकाले नि हेर्छन् क्या।
हेर्छन् हेर्छन्।
अब नेक्स्ट टाइम उसको लागि हिरो बाँकी रहँदैन क्या, किन उसले 20औँ वर्षदेखि रोनाल्डो हेर्दै आएको, उसको अन्तिम भनेपछि फेरि एउटा चाख छुट्टै हुन्छ।
हो हो हो
So this is going to be the most viewed World Cup हो नि, हो नि यार।
हो त्यो हिसाबमा पनि इन्ट्रेस्टिङ छ, गजब छ है।
या
ओके, जस्तो अब खेलको हिसाबमा चाहिँ तपाईँको योपालिको विनर दाइको को हो प्रेडिक्सन?
झ्यापै विनर तिमी फसाइहाल्छौ क्या, विनरमै गइहाल्छौ क्या। बिफोर वर्ल्ड कप नै मलाई सोद्धाखेरि र वर्ल्ड कप कन्टिन्यू भएपछि पनि मलाई सोद्धाखेरि अब आफ्नो टिम पुगेन सबभन्दा पहिला, डेनमार्कले अन्तिम खेल चेकियासँग हारिदियो होइन, आफू तनावमा असिन पसिन छु म यहाँ होइन, पुगेन बर्बाद भयो भने।
हारिदियो।
सो मेरो क्यालकुलेसन 48 टिम्स वर्ल्ड कप जित्नलाई 8 गेम खेल्नु छ, जम्मा दौरान 39 दिनको छ, भनेपछि कति कम्प्याक्ट छ, भनेपछि तिमीसँग कतिको स्ट्रङ टिम चाहियो नि त।
हो
So strong in a sense replaceable player पनि पहिला हामी एउटाको एउटा चाहिन्छ भन्छ, अनि एउटाको दुईवटा चाहिने अवस्था आइसकेको छ क्या।
हो। ए ओके।
त्यही भएर पनि 26 खेलाडी गरेको होला क्या फिफाले होइन, अझै लार्जर बनाऊ टिम भनेर।
अँ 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 हो।
अब चाहिँ यस्तो चाहियो कि त्यो कोचले एउटा प्लेयर चेन्ज गर्दाखेरि गेमको स्ट्राटेजीमा कुनै पनि फरक नआओस्। ऊ तेस्रो गेम त खेल्न नसक्ला नि, 2 गेम खेलेपछि चौथो गेमको लागि त तेस्रो खेला मान्छे घाइते होला नि त, दुख्ला नि त त्यसलाई हड्डी होइन।
ट्रु ट्रु। हो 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 हो।
भनेपछि त्यो रिप्लेस हुँदा क्वालिटी र स्टाइल अफ प्ले जुन फिलोसफीमा कोचले खेलाउँछ त्यो परिवर्तन हुनु भएन।
हो। Okay okay.
अब त्योमा सबैतिरबाट स्ट्रङ र सबसे काम हेडमा मैले देखेको मान्छे भनेको लियोनल मेस्सी होइन।
अँ
लियोनल मेस्सी चाहिँ जितियो वर्ल्ड कप उसले मजाले, भनेपछि उसलाई अबको भनेको एडिसनल हो।
अँ अँ अँ
अब भनेको उसले फेरि वर्ल्ड कप जित्यो भने ऊ इमोर्टल हुन्छ क्या होइन, ऊ he will surpass any other player in the world क्या, अब पनि जित्यो भने। अहिले हामीलाई डिबेट अझै स्टिल भन्छौँ हामी, म्याराडोना हो कि पेले हो कि मेस्सी हो कि रोनाल्डो हो भन्छौँ। If Messi wins हामीले डिबेट गर्न पनि पर्दैन क्या होइन, he is the अहिलेसम्मको जन्मेकोमा उही हो भन्नेमा बस्ने हो हामी होइन।
अँ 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 अँ
तर त्यो हुन पनि ऊ एकदम काम छ। अनि मैले पहिला मेरो प्रेडिक्सन पनि सेम कोच छ, लगभगै टिममा आधी उधी प्लेयर उही छ, फिलोसफी उही छ र मेसी काम छ।
अँ अँ
मेसीले धेरै एनर्जी युएस गयो, धेरै एनर्जी खर्च गरेको पनि छैन, उसले यो वर्ल्ड कपलाई नै बचाइरहेको छ, उसलाई पनि थाहा छ यो अन्तिम पटक हो भनेर।
हो।
सो उसको केटाहरू नै हेर न, त्यो अस्ति एउटा राम्रो कमेन्ट आइरहेको थियो क्या। सो अरू टिम यसरी क्रमबद्ध लाइनमा आउँछन् होइन, सबै हिँड्दाखेरि यसरी हिँड्छन्, अगाडि क्याप्टेन उसको पछाडि पछाडि।
अँ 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 अँ
अर्जेन्टिना र मेसी हिँड्दाखेरि मेसी एज अ डन टक्क बिचमा हिँड्छ, त्यो परेडेस डी पल यिनीहरू होइन, यो के अरे हाम्रो मार्टिनेजहरू सबैजना यसरी साइडमा हिँड्छन् क्या।
अँ अँ अँ
मेसी यसरी छो त हाम्रो दाइलाई हेर त भन्ने टाइपको क्या। अनि गेममा पनि त्यही हो, हाम्रो दाइलाई फल हान त साला यहीँ सिद्धाइन्छ तँलाई भन्ने टाइपको प्रोडक्सन छ क्या।
अँ
Because they know one magic and they will win the match, so they need to protect Messi.
हो।
And I believe for me Argentina has the highest chance of winning this World Cup.
एउटा को म्याथमेटिसियनले चाहिँ नेदरल्यान्ड्स र पोर्चुगलको फाइनल हुने र नेदरल्यान्ड्सले जित्ने भन्नुभएको रहेछ।
हो, ओके
अनि उहाँको प्रेडिक्सन चाहिँ 18, 22 र अब 22, 18 त्यसपछि 14मा पनि सही साबित भएको भनेर भनिएको छ। त्यो कुरालाई पनि अहिले मान्छेले निकै चर्चा परिचर्चामा ल्याएछन्।
ओके। यसपालि फेरि क्यालकुलेसन हेर न, को चाहिँ के अरे ग्रुप थर्ड हुने, त्यहाँ टेन्सन छ नि। तिमी हामीले पहिलोचोटि 48वाला गेमको हामीले अनुभव गर्दैछौँ क्या होइन।
हो हो हो
पहिला त हामी पहिलो दोस्रो त लगभग अनुमान मिलाउँथ्यौँ, एक दुईवटा अपसेट हुन्थ्यो होला होइन, एक दुईवटा पहिलो हुने दोस्रो, दोस्रो हुने पहिलो हुन्थ्यो होला।
हो।
अब त यहाँ त तेस्रो हुने नि क्वालिफाई हुन्छ राउन्ड अफ 32 भनेपछि A1ले खेलिरहेको छ E3 कि कोसँग, त्यो 3 को हुने भने त्यो सबैजना 3 हुने क्वालिफाई हुने नि त होइन नि त होइन।
त्यही त। अँ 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 फेरि त्यो पनि
सो 12 दुना 24 भयो, 24बाट हामीलाई 32 चाहियो भनेपछि 8वटा टिम चाहियो त्यहाँ, भनेपछि सबै त क्वालिफाई हुने होइन रहेछ।
32। अँ
भनेपछि 3 को को त त्यो कहाँ भन्नै सक्दैन नि 3 को को भनेर।
होइन। अँ
अनि त्यो 3ले पनि त यहाँ नकआउटमा त भाइ 11जना लाइन बस रोक पेनाल्टी खेल जित्दे भाइ, नकआउट हो यार, जे पनि हुनसक्छ।
हो। अँ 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 True true.
So यसपालि चाहिँ हामी आफै नै, मैले चाहिँ विनर एउटा प्रेडिक्ट गर्ने हो, कसको कोसँग पर्छ भन्ने चाहिँ सकिँदैन।
तर दाइले भन्नुभएको आधारमा चाहिँ फ्रान्सको टिम पनि जस्तो त्यो रिप्लेस गर्ने कुरामा चाहिँ नि होइन, त्यो चाहिँ बवाल छ है दाइ।
सो एक्ज्याक्टली, सो मेरो हो डेप्थमा फ्रान्स छ होइन, तिमी डिम्बेलो खेलाऊ कि तिम्रो डुई खेलाऊ कि होइन, त्यहाँ डिफेन्सदेखिको यतादेखिको को छैन त्यो टिममा होइन, सबै छ, सबैजना डबल रिप्लेसमेन्टमा छन्।
अँ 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 छ
अनि हिजो गेरी लिनेकर कि उसले थियरी अन्डीले भन्दै थिए फ्रान्ससँग दुईवटा 11-11 जना उस्तै टिम बन्छ अरे कि, एक्ज्याक्टली कोही केही क्वालिटीमा कहीँ पनि कमी हुँदैन।
उस्तै टिम भन्छ। अँ
उनीहरूले थियरी अन्डीले भनेकै यही हो, भनेपछि छ फ्रान्ससँग छ।
हो। अँ अँ
अनि खेल हेर्दै गएपछि मलाई खुसी लागिरहेको चाहिँ साइलेन्टली, कसैले पनि हामीले कुरा गरेको छैनौँ जर्मनीको नि, चुपचाप खेलिरहेछ, जितिरहेछ, राम्रो खेलिरहेछ, ऊ विदाउट प्रेसर फाइनली खेलेको छ, किन दुईवटा वर्ल्ड कप नराम्रो भएको, सो कसैले पनि जित्छ भनेको छैन, ऊ झन् फ्रिडमका साथ खेल्यो, त्यो राम्रो छ, आनन्दले खेलिरहेछ।
अँ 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 ट्रु। अँ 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 आनन्दले। मलाई त उसको गेम पनि एकदम स्पिडहरू, त्यो उनीहरूको गेम, टिम गेम गजबै लाग्यो दाइ जर्मनीको भने।
छ छ छ छ कोच राम्रो छ, नागल्समान एकदम युथ, अलिकति यङ ब्लड, न्यू एक्सपेरिमेन्ट गर्न चाहने र उसले प्लेयरहरू पनि, अब मलाई चाहिँ म्यानुअल नोयर फर्काएर ल्यायो, अब हेर आफ्नो पर्सनल ऊ हो, मलाई चाहिँ नल्याए हुन्थ्यो कि भन्ने फिल चाहिँ हुन्छ होइन।
बबालै बबालै लाग्यो। उम्, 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 अँ,
अब मलाई चाहिँ अब चाहिँ time to give a chance for a new goalkeeper होइन।
ए ए हो,
अहिले न्यू आयो भने उसले सायद अर्को वर्ल्ड कपमा चाहिँ भव्य खेल्ला, त्यो एक्सपिरियन्स चाहिँ नयाँ गोलकिपरमा हुनुपर्थ्यो भन्ने चाहिँ मेरो धारणा थियो।
दामी गर्ला। उम्,
त्यहाँ अलिकति मेरो चित्त दुखायो भन्दैमा मभन्दा एक्सपर्ट हुन्, हामीभन्दा कहाँ हो कहाँ हो फिलोसफरहरू हुन् नागल्समान र होइन जर्मन फुटबल बोर्ड भनेको, सो केही सोचेर ल्यायो होला उनीहरूले, कोही सिनियर फिगर चाहिन्छ, ड्रेसिङ रुमलाई पनि चाहिन्छ, गाइड गर्न पनि चाहिन्छ भनेर नि ल्यायो होला।
अँ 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 उम्, उम्, हो,
सो जर्मनी is okay. अब इङ्ल्यान्डको सुरुवात राम्रो भयो, अब हिजो अड्क्यो होइन, 0-0मै अड्क्यो घानासँग, सो त्यहाँ अलिकति कमजोरी देखियो।
हो हो हो,
अब पोर्चुगलको फर्स्ट गेम हुने बित्तिकै संसारभरिका सबै एक्सपर्ट निस्किए फुटबलका, विज्ञ विज्ञ छौँ हामी त, चिया पसलभरि विज्ञ मात्रै भेट्छौँ फुटबलका, सबले गाली गरे।
अँ अँ
रोनाल्डोको सबभन्दा रमाइलो पक्ष के छ त, सबको गाली सुन्छ, भोलिपल्ट आन्सर दिन्छ उसले, आन्सर केबाट दिन्छ, गोल गरेर दिन्छ, गेम राम्रो खेलेर दिन्छ, उसले खेलिदियो।
उम्, अँ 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 अँ
सबैले ऊ चाहिँ नन स्पोर्ट्सम्यान अनि के अरे नन टिम प्लेयर भन्थ्यो। हिजो त्यहाँ फ्री किक कस्तो मजाले उयो कस्तो झुक्काइदिएन त फ्री किक यार होइन।
उम्, हो, बवालले।
अब मेन्डेज हान्छ कि ब्रुनो फर्नान्डेज हान्छ कि रोनाल्डो हान्छमा सबैले कमेन्टेटर पनि रोनाल्डो हो कि भन्दै थियो, त्यो वालले पनि रोनाल्डो हो, गोलकिपरले नि रोनाल्डो हुने क्यालकुलेट गर्यो, ट्याक्क मेन्डेजले हानिदियो।
अँ अँ अँ
अनि मैले त्यहाँ के चाहिँ याद गरेको थिएँ भने मैले रोनाल्डोको एक दुईवटा पहिला पहिला देखाएको छु क्या, त्यो मोरोले रियल मड्रिडमा हुँदाखेरि पनि हो, अनि एकचोटि ब्रुनो फर्नान्डेज चाहिँ कसले गोल हानिदिँदाखेरि पनि हो, खुसी नहुने क्या, आफ्नो टिममेटले गोल हान्दा उसकोमा आइपुग्थ्यो त्यो बल होइन, त्यो खुसी नै नभइदिने क्या, कस्तो खालको मान्छे अरे यो जस्तो लाग्थ्यो होइन हिजो।
उम्, अँ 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 अँ
अनि मैले चाहिँ मेन्डेजले हान्ने बित्तिकै म चाहिँ मेरो आँखा चाहिँ रोनाल्डोमा थियो क्या, त्यो हानेपछि जुरुक्कै उफ्ऱ्यो क्या त्यो, okay this is good, set a captain's example होइन।
अँ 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 अँ
अनि पहिलो गोल गरेपछि नि तिमीले याद गर्यौ भने ऊ सु गर्न कुदेन क्या, ऊ टिममेट कहाँ कुद्यो क्या, एक्स्ट्रा टिममेटहरू सबलाई गएर हक गरेपछि त्यो सबै सिद्धेपछि अनि फ्यान्सहरूलाई फर्केर सुवाला एक्सन हानिदियो।
अँ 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 हो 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 हो, बल्ल पछि। अँ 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 अँ
त्यो भनेको चाहिँ a captain should lead by an example, त्यो चाहिँ देखेँ।
उम्, उम्, जस्तो पोर्चुगलको स्ट्रेन्थ र विकनेसेस के के देख्नुहुन्छ दाइले?
So I am happy with that. पोर्चुगलको स्ट्रेन्थमा र विकनेसमा एउटै मान्छे हो, क्रिस्टियानो रोनाल्डो।
दुइटै है।
दुइटै एउटै मान्छे हो है।
अँ,
क्रिस्टियानो रोनाल्डो भयो र हिजो जस्तो क्लिक भयो भने गोल भयो, गेम जित्यो।
गोल भयो। अँ
क्रिस्टियानो रोनाल्डोको ठाउँमा रिप्लेसमेन्ट को आउने चाहिँ मैले भने क्या।
अँ
सो ऊ त 8 गेम 90 मिनट त प्लेयर होइन होला नि त, अब त 41 वर्ष भयो।
हो हो, अँ अँ
अब कोचले उसले झुर खेलिरहेको दिनु जस्तो फर्स्ट डे उसको क्लिक भइरहेको थिएन भने उसलाई किन निकाल्ने आँट गरेन त?
उम्, अँ हो हो,
त्यसले आँट गर्नु पर्थ्यो नि त। अर्को नम्बर 9 को त? अर्को नम्बर 9 हामीले नामै सुनिरहेको छैन क्या कोही पनि क्या, हामी सधैँ रोनाल्डै मात्रै सुनिरहेको छौँ क्या होइन।
अँ अँ अँ
सो एउटै प्लेयरले त नजिताउला नि त यार वर्ल्ड कप त।
उम्,
भनेपछि त्यहाँ नम्बर 9 अर्को गोल हान्ने मान्छे को क्या बाबु?
उम्,
अब फर्नान्डेसले त कहिले काहीँ हान्ला, लियोले पनि हिजो आयो एउटा, ऊ पनि विङबाटै खेल्छ युजली, नम्बर 9 स्ट्राइकर त होइन।
अँ, हो हो, अँ,
भनेपछि गोल हान्ने मान्छे एउटा स्ट्राइकर त चाहियो नि त।
Proper striker, त्यसको कमी चाहिँ छ।
यस, सो रोनाल्डो भएन भने को त? त्यो कमी चाहिँ त्यही लेभलको के होइन, त्यही लेभलको चाहिँ अलिकति कमी हो।
त्यही लेभलको।
अब डिएगो जोटा भएको भए होइन, ऊ बितेर गएर कत्रो लिभरपुलमै खाल्टो बाँकी भयो, पोर्चुगलमा पनि खाल्टो भयो।
उम्, अँ, अँ,
भनेपछि ऊ एकदमै इनबक्स स्ट्राइकर हो नि त जोटा त, छिटो छिटो पुग्दिने, स्वाट्ट छुइदिने, धेरै फ्यान्सी गर्नु छैन भाइ, गोल हानिदिए, त्यो थियो होइन।
उम्, उम्, हो हो।
सो त्यो चाहिँ रोनाल्डो भएन भने त्यो खड्किन्छ कि भन्ने मलाई फिल छ।
जस्तो अब उनीहरू चाहिँ यो टिम स्पिरिटमा चाहिँ आइसके अब चाहिँ भन्ने जस्तो देखिन्छ।
यो गेमबाट चाहिँ देखियो।
अँ,
फर्स्ट गेममा फाटो फाटो नै थियो त्यो, जब रोनाल्डो फर्नान्डेजलाई जानुपर्ने बल आफै फर्केर गएर हान्ने प्रयास गर्यो र बिगार्यो, त्यहाँ फर्नान्डेजको रियाक्सन होइन, बाँकी टिमको उसले भन्न सकिरहेको छैन रोनाल्डोलाई, तैँले छोड्नु पर्थ्यो है फर्नान्डेजलाई यो बल भनेर होइन।
अँ, उम्, हो,
सो त्यो बडी ल्याङ्ग्वेजहरू चाहिँ स्टिफ थियो भने उनीहरूको त्यसपछि सायद टिम मिटिङ बस्यो होला, हामी कसरी ठिक गर्ने भनेर बस्यो होला।
अँ, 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 अँ,
रोनाल्डोले त जुगौँ बचाएको छ नि त टिमलाई, हिरो हो नि हो यार हो त होइन।
ट्रु ट्रु, हो हो।
सो केही त्यसपछिको आएको सेकेन्ड गेममा बडी ल्याङ्ग्वेज नै फरक छ, ठिक छ उनीहरू।
उम्, ओके, जस्तो अब भिटिन्या, नेभेज यिनीहरू अब यो पिएसजीबाट यिनीहरूले जिताउन पनि ठुलो योगदान गरे होइन, यिनीहरूको अहिलेसम्मको खेल तपाईँले निहाल्दाखेरि दाइ?
भिटिना चाहिँ जति राम्रो पिएसजीको system, that's why it matters क्या बाबु, को कोचले कुन सिस्टम खेलाइरहेछ क्या। पिएसजीले भिटिना किन्नु भन्दा अगाडि त वुल्सबाट खेल्थ्यो नि त होइन। सो वुल्स मिडियोकर टिम हो नि त, अब रेलिगेसनै परिसक्यो। त्यस्तो टिमबाट 81 पिएसजी जानु भनेको त उनीहरूको सिस्टममा यो मान्छे गजबै चाहिएर लग्या हो नि त एनरिकेले होइन। सो त्यहाँनिर त्यो पिएसजीको सिस्टमको मुटु हो यो मान्छे त, उसकैबाट सबै फ्लो भइरहेको हुन्छ होइन।
हो हो।
अनि त्यही चिज यहाँ हुनु त्यो यो रोबर्टो मार्टिनेजको सिस्टममा त्यो जरुरी पनि छैन होला, किनभने त्यहाँ अनि मैले के देखेँ त भिटिना अलिकति पछाडि र हिजोको खेलमा चाहिँ फर्नान्डेस चाहिँ नम्बर 8 पोजिसनमा अलिकति अगाडि आएका छन् क्या होइन। सो 6 पोजिसनमा भिटिना अलिकति डिफेन्सिभ मिडफिल्ड पनि हो कि भनेको छ, तर डिस्ट्रिब्युट पनि होइन, तर धेरै क्रिएटिभ पासेसहरू चाहिँ फर्नान्डेसले, फर्नान्डेस उत्तिकै ट्यालेन्टेड प्लेयर हो, खत्रै हो। अनि अर्को हाम्रो जो नेभेज पहिलो खेलमा गोल गर्ने ऊ भनेको कसो नि अलिकति बलियो हट्टाकट्टा मान्छे सान्छे हानिदिइहाल्ने त्यो टाइपको प्लेयर हो होइन। सो छ सब्सटिट्युट प्लेयर नै दुई चारजना चाहिँ कुनै पनि खेलिरहेको प्लेयरभन्दा कमी नभएका प्लेयरहरू चाहिँ छन् होइन। एज अ कम्प्याक्ट चाहिँ छ, स्टिल हेरौँ।
प्रोभाबिलिटीको हिसाबले चाहिँ अलिकति कम चान्सेस देख्नुहुन्छ तपाईँले पोर्चुगलको?
मैले कम देख्छु, मैले कम नै देख्छु बाबु, अलिकति होइन राम्रै कम देख्छु।
अलिकति कम देख्नु हो है। जस्तो रोनाल्डो प्राइममा यही टिमसँग भएको भए अझ अलिक बहुत राम्रो हुन्थ्यो जस्तो
हुन सक्थ्यो समहाउ पोर्चुगलको टिममा होइन। मलाई यो आन्सर चाहिँ अस्ति एकचोटि युर्गन क्लिन्सम्यान भन्ने जर्मन स्ट्राइकर, उहाँले चाहिँ 1990को वर्ल्ड कप जित्नुभयो होइन। अनि ऊ चाहिँ टटनम हटस्पर्सबाट नि खेलेको एकचोटि, त्यही भएर त्यो गेरी नेभेलको त्यो यस्तै फुटबल टक सोमा ऊ आएको थियो। अनि उसलाई सोद्धाखेरि इङ्ल्यान्डले किन जित्दैन भनेर उसलाई सोधेँ कि, ऊ इङ्ल्यान्डमा पनि खेले।
ए
अनि उसले के भन्यो नि, इङ्ल्यान्डसँग हामी जर्मनलाई चाहिँ जन्मिँदाखेरि र हुर्किँदाखेरि कि नै हार्ने होइन है, वर्ल्ड कप गएको छस् त तेरो बेस्ट टिम छैन हामीलाई थाहा छ, तर हार्ने होइन भन्ने हुन्छ अरे कि। अनि उनीहरूलाई भित्रबाट पनि के हुन्छ, हामी जर्मन हो, हार्ने होइन यार, हामी जित्ने हो, खुट्टा हानेर जित्ने के गरेर जित्ने थाहा छैन, जित्ने हो हुन्छ अरे होइन। अनि इङ्ल्यान्डलाई चाहिँ त्यो जितको भोक भइसकेको छैन अरे क्या, चाखेको छैन अरे क्या, ट्रफी चाखेको छैन अरे क्या इङ्ल्यान्डले। सो त्यो सबै मेन्टालिटी चाहिँ वान्स ट्रफी चाखेपछि हुन्छ अरे क्या। त्यो ट्रफी जब उचाल्छ नि अनि बल्ल त्यसको ओके यसको लागि रहेछ भनेपछि म अर्को पालि योभन्दा अर्को 25% लगाउँछु हुन्छ अरे क्या। अनि मेन्टालिटी पनि के हुन्छ, अब म विनर हो न। स्पेनले एकचोटि जितेपछि हेर त, they are always a contender, त्यो मेन्टालिटी नै we are winner चाहिँ छ क्या।
हो हो त।
इङ्ल्यान्डमा चाहिँ त्यो विनरको मेन्टालिटी आएको छैन। I see that in Portugal as well क्या। पोर्चुगलको एक दुईजना मेन प्लेयरमा छ, बाँकी टिममा हामी च्याम्पियनै हो, च्याम्पियनसम्म चाहिँ होइन कि या त्यो म आज हार्दिनँ है, म हार्दाखेरि चाहिँ म मरेँ यार, आज म हार्नै हुँदैन थियो भन्ने मेन्टालिटी छैन कि फिल हुन्छ। समहाउ त्यो 19-20मा पोर्चुगल चाहिँ 19 फिल हुन्छ मलाई चाहिँ।
ओके, जस्तो अब लियोनल मेस्सीको अब आज हामीले यो रेकर्ड गरिरहँदा उनी 39 वर्ष पुगे होइन, यो
2 दिनमा अस्ति गोल हान्दा 2 दिनमा बर्थडे भनेर थियो।
जस्तो यो उनको अहिलेको पर्फर्मेन्सलाई के भन्न सकिन्छ? किनभने मान्छेले यो खालको पर्फर्मेन्स त एक्सपेक्ट गरेका थिएनन् मेसीबाट।
तर एउटा कुरा के नबिर्सिनु भने नि भाउ, यो सिजनको प्रिमियर लिगको सुरुवातमा हालान्डले गेम पछि गेम पछि गेम पछि गोलका गोल बर्सात गरे हो नि। संसारकै मैहुँ भन्ने विज्ञ एक्सपर्टहरूले के भन्न थाल्यो भने ओहो अब रोनाल्डो र मेसीका रेकर्ड त तुरुन्तै मेटिने भयो भने। त्यसपछि यो हालान्ड यसरी रोक्यो नि बाबु होइन, त्यसलाई हप्तौँ लाग्यो क्या फेरि गोलहरू गर्नको लागि क्या। So football is a very tricky thing हो। मेसीले 2014 if I am not wrong म्याराडोनाले world cup coach गरेको बेलामा मेसीले गोल गरेका छैनन् क्या, 10मा, सरी 10मा होइन, साउथ अफ्रिका हो, म्याराडोना कोच हो, एक गोल पनि गरेन क्या मेसीले।
world cup 10मा दाइ। हो हो गरेन हो।
ओके, सो यो स्ट्रिक बिग्रिन नि क्षणिक हो क्या, मेन्टल हो क्या। तिम्रो बिग्रेपछि के लत लाग्छ, बिग्रे बिग्रे भइदिन्छ क्या कहिलेकाहीँ होइन। सो अब रोनाल्डोले त 6मै हान्थ्यो, 6वटै वर्ल्ड कपमा हान्थ्यो, त्यो रेकर्ड बनाइदियो फेरि रोनाल्डोले होइन।
हो
सो मेसीले अहिले 2 गेममा 5 गोल हान्यो भन्दामा बाँकी सबैमा हान्छ भन्ने नै छैन क्या।
छैन, त्यो चाहिँ छैन।
Football that's why it's beautiful क्या। आजै तिमी अस्ति रोनाल्डो कम भिलेन थियो फर्स्ट गेममा, हिजो हिरो भइसक्यो त, झन्डै ह्याट्रिकै पुरा गर्यो त्यसले होइन। So it's Beautiful because of unpredictability. So मेसीको पनि पर्सिको गेम बिग्रिन सक्छ क्या।
True true.
So but Messi Ronaldo भनेर चाहिँ कस्तासम्मको दिमाग एकदम स्ट्रङ भएका खेलाडी हुन् भने त्यो बिग्रियो होला, म त्यसको गेम पछाडि फर्किहाल्छु नि, मैले गोल नगरौँला, म गोल बनाइदिन्छु नि भन्ने प्लेयर हो क्या, किन टिमले जित्ने हो नि त। सो त्यो छ क्या।
हो हो।
सो त्यो यही स्ट्रिक कन्टिन्यू हुन्छ भन्ने चाहिँ छैन। अहिले ऊ एकदम फाइन छ, एकदम फर्ममा पनि छ, उसको टिममेटले साथ पनि दिइरहेछ र उसलाई टफेस्ट अपोनेन्ट फेस गरिसक्नु परेको अवस्था छैन।
हो। अवस्था छैन।
त्यो पनि हामीले चाहिँ बुझ्नु चाहिँ पर्छ होइन। आफ्टर राउन्ड अफ 32 अनि हो, तिमी फ्रान्ससँग खेल, तिमी स्पेनसँग खेल, तिमी इङ्ल्यान्डसँग खेल, त्यहाँको डिफेन्डरलाई फेस गरेर मिडफिल्डरलाई फेस गर।
त्यसपछि त
अहिले डचको गेम कस्तो राम्रो भएर आएको छ, स्विडेनलाई त्यसै 5 ठटाउँछ यार स्विडेन।
त्यही हो।
अब अनि पहिलो खेलमा भव्य नर्वे कम राम्रो खेलिरहेको छ नर्वेले। सो यी टिमहरूसँग चाहिँ Messi then will start facing the toughest opponents होइन।
इभन रोनाल्डो दुईजनालाई नै गाह्रो छ, गाह्रो छ।
इभन रोनाल्डो सबै या
त्यो अहिले तपाईँले अघि भने जस्तो मेसीकोमा चाहिँ एउटा प्रेसर चाहिँ कमी चाहिँ भयो क्या, त्यो भार त्यति धेरै छैन नि त।
छ
अब वर्ल्ड कप उचालिसक्यो, त्यो हिसाबले मेन्टल कुराले पनि धेरै फुटबलमा काम गर्छ होला होइन दाइ?
छ छ गर्छ। अनि अब मेसी र गर्छ नि, किन नगर्नु, उसलाई रोनाल्डोमा प्रेसर हामीले त देख्दा फिल हुन्छ हामीलाई, यो मान्छेलाई प्रेसर छ यार, एकचोटि चाहिँ जित्छु म भन्ने प्रेसर छ जस्तो फिल हुन्छ हामीलाई।
साइकोलोजिकल कुरा। हो त, हो हो हो।
त्यो एउटा खड्किएर। अनि रोनाल्डो फेरि कस्तो बानीको मान्छे हो त, एकचोटि चाहिँ सबै रेकर्ड मेरो नाममा हुनुपर्छ भन्ने खालको क्यारेक्टरको मान्छे छ होइन। त्यहाँ गएपछि यसको रेकर्ड चाहिँ म तोडिदिइहाल्ने, 1000 गोल म तोडिदिइहाल्ने, यो कप म तोडिदिइहाल्ने, हरेक कन्टिनेन्ट च्याम्पियन म तोडिदिइहाल्ने, त्यो खालको हो नि त रोनाल्डो त।
अँ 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 अँ
अनि त्यसको लागि उसले कति हार्डवर्क गर्छ हेर त।
अँ
रोनाल्डो बन्न रोनाल्डोले कम मेहनत गरेको छ यार। त्यसले सोच त, तिमी हामी हामीलाई चिसो कफी खाएर पडकास्ट बोल, त्यसले खान्छ, त्यसले मरे खाँदैन होला त्यसले यार होइन। उसको एउटा स्ट्रिक्ट के के छ त्योभन्दा दायाँ बायाँ उसको लाइफमा केही छैन होइन, कति सेक्रिफाइस गरेको छ।
अँ हो हो।
सो त्यो हिसाबले चाहिँ रोनाल्डोको अन्तिम भएर अलिकति प्रेसर फिल हुन्छ मलाई यसो देख्दाखेरि। मेसी चाहिँ या अघि मैले पनि भने रिल्याक्स छ, उसले फेरि जित्यो भने is okay.
अँ
अब रोनाल्डो र मेसीकोमा गेममा फरक मैले देखेको म भन्छु है। रोनाल्डो पहिलादेखि नै स्पिड र स्ट्रेन्थमा खेलिरहेको खेलाडी, मेसी स्किल होइन, स्किल क्लेभरनेस होइन, अनि त्यसपछि त्यो के भन्छ त्यो ग्राउन्डेड भन्छु क्या म चाहिँ त्यो शब्दलाई।
अँ
मेसीलाई चाहिँ फल हान्यो, फल हानेर उठिहाल्ने खालको क्या त्यो को जिउ भएको मान्छे हो क्या।
अँ
रोनाल्डो चाहिँ फल हानेपछि गुल्टो ढल्यो क्या, त्यो टाइपको उसको बडी ल्याङ्ग्वेजदेखिको मेन्टल ल्याङ्ग्वेज त्यो छ होइन।
अँ अँ अँ
So now how Ronaldo has change, ऊ विङ्गर हो, विङबाट कट इन गरेर गोल गर्थ्यो हो, त्यता जान्थ्यो हो।
अँ अँ अँ
अब उसको एज वाइज हुँदै गएपछि स्पिड कम भएपछि उसले के अरे ऊ सेन्ट्रल स्ट्राइकर खेल्न थाल्यो। अब रोनाल्डोले के गर्छ त, उसले बल कुर्छ नि त, राइट।
अँ अँ
अब या सर ऊ पछाडि फर्केर गएर दौडेर बल ल्याउँदैन नि।
ल्याउँदैन।
वेयर एज मेसी के गर्छ, अहिले पनि बल लान्छ, पछाडि आउँछ, बनाउँछ, लान्छ।
अँ
the difference is रोनाल्डोलाई गोल गर्न टिममेटले बनाउनु पर्छ।
अँ
ऊ एज अ नम्बर 9को काम गर्छ, उसले गोल गरिदिन्छ, खत्रै छ त्यसमा, वर्ल्डकै बेस्ट हो, ठिक छ।
अँ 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 अँ
वेयर एज मेसीले के गर्छ, आफैले क्रिएट गर्छ र आफैले फिनिस पनि गर्न सक्छ।
अँ
भनेपछि दुइटाको गेममा यो परिवर्तन आयो क्या बाबु।
अँ
रोनाल्डोलाई राम्रो हुनलाई होल टिमले राम्रो खेलिदिनुपर्छ, वेयर एज मेसीलाई राम्रो हुनलाई मेसी एक्लैले खेले पनि पुग्छ क्या।
अँ अँ
सो त्यो डिफ्रेन्स चाहिँ यो वर्ल्ड कपमा मजाले देखियो क्या।
देखियो।
रोनाल्डोलाई फिड इन भइरहेछ, त्यसको फिनिसिङ गरिरहेछ होइन, र फर्स्ट गेममा फिनिसिङ गर्न मात्रै नसकेका फिड इन भइरहेको थियो, अनि मेसीले आफै फिड गरिरहेछ कि, आफूले आफूलाई बनाइरहेछ कि।
अँ अँ हो। हो
सो गेममा फरक रहेछ नि त, स्टाइल अफ गेम नै फरक रहेछ नि त दुइटा खेलाडीको, एउटा एक थरीको उत्कृष्ट, अर्को अर्को थरीको उत्कृष्ट।
हो हो।
So difference is Messi has more chances के, टिममेटले क्रिएट नगरेसम्म चाहिँ रोनाल्डोले गोल गर्न सक्दैन।
अँ हो। त्यो चाहिँ गाह्रो छ, त्यो चाहिँ।
आफै पहिला जस्तो विङबाट ल्याएर काटेर तिनजनालाई छल्लाएर गोल्कीलाई हेरेर सेकेन्ड बारमा कर्लिन चाहिँ अब चाहिँ त्यो चाहिँ रोनाल्डोबाट हुँदैन।
अँ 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 अँ
Whereas Messi can turn one player, two player, 1-2 खेल, रिसिभ गर अनि हान, त्यो मेसीले सक्छ।
अँ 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 R9ले रोनाल्डो, ब्राजिलको रोनाल्डोले चाहिँ, नजारियोले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ, म त मेसीको एजभन्दा 4 वर्ष अगाडि त रिटायरमेन्ट लिएँ अँ भनेर रहेछ।
नजारियो रिटायर भएको थियो अनि 110 केजी बढाइसकेको थिएँ
क्या इन्ट्रेस्टिङ क्या त्यो होइन।
मलाई अलिक हाँसी हाँसी भन्छ क्या त्यसले, कस्तो रमाइलो मान्छे छ R9 होइन।
अँ अँ
R9 चाहिँ फुटबलको हिस्ट्रीकै if we all want to choose one striker होइन, हिस्ट्रीमै को थियो नम्बर 9 भनेर चाहिँ मैले नम्बर 9 पोजिसन चाहिँ को हो भने चाहिँ मेरो लागि चाहिँ पेलेभन्दा ठुलो मेरो लागि R9 हो।
अँ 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 है।
पेले नम्बर 10 कहिले ड्रिफ्ट पनि क्रिएटिभ पनि गर्ने होइन, तर तिमी R9लाई बल दियो होइन, साँडे जस्तो छ त्यो मोरो होइन, घिसार्दै पनि लान्छ, लतार्दै पनि लान्छ, त्यसले त्यो स्टेप ओभर पनि रोनाल्डो हाम्रो 7 भन्दा नि स्टेप ओभर मिठो गर्थ्यो होइन। अनि he used to play at that time against हिस्ट्रीकै best defender भएको डेकेडमा खेलेको स्ट्राइकर हो क्या ऊ, जहाँ चाहिँ माल्डिनी जस्ता, नेस्टा जस्ता होइन, यतापट्टि इङ्ल्यान्डमा हाम्रो टोनी एडम्स जस्ता डिफेन्डरहरू जसले चाहिँ त्यो रगत पसिना एक गरेर मुक्का खुट्टा के के हान्ने हो स्ट्राइकरलाई सबै। त्यो बेला त कहाँ रेफ्रीले प्रोटेक्टै गर्दैन थियो नि, सिस्टमै थिएन प्रोटेक्ट गर्ने होइन। ढाल्थ्यो, लड्थ्यो, मर्थ्यो, घुँडा फुस्क्यो त्यसको कतिचोटि, फेरि घुँडो बनायो, एक वर्ष रेस्ट गर्थ्यो, फेरि आउँथ्यो, फेरि खेल्थ्यो होइन। सो he was that. त्यो चाहिँ I believe he is the best ever number 9 in the history of football.
अब ब्राजिलको कुरा गर्दाखेरि ब्राजिललाई पनि त्यति धेरै स्ट्रङ कन्टेन्डरको रूपमा हेरिएको छैन दाइ,
छैन छैन, मानिनु पनि हुँदैन, हुँदैन हुँदैन, यो टिमलाई चाहिँ मानिनु हुँदैन।
मानिनु पनि हुँदैन।
एउटा बिचमा तिनजना खेलाडी हुनुहुन्छ, कासेमिरो हुनुहुन्छ, पाक्वेटा हुनुहुन्छ, अरू खेलाडीको किन नाम बिर्सेँ मैले यार। ए अनि उसको हाम्रो न्यु क्यासल युनाइटेडको ग्युमारेस, ग्युमारेस होइन, ग्युमारेस छ।
काश्मीर मैले पनि हो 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 हो
फोन आयो, उठाउँदिनँ म
फोन आयो दाइ, नउठाउने।
अहिले, हाम्रो मेरो घरको मेडको हो, आज भात के के पकाउनु त अमन सर भनेर हो, ठिक छ होइन।
ए ए ए जे खाए पनि भयो होइन दाइ?
अनि सो त्यहाँबाट चाहिँ मैले हाम्रो ब्राजिलको पहिला पहिला गेम भन्ने बित्तिकै ब्राजिल भने युरोप जस्तो ठ्याक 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 त्यो टिकिटाका जस्तो स्पेन जस्तो ट्याक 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 पास खेल्ने होइन नि त। उनीहरू चाहिँ अलिकति जिउमा फ्लेक्सिबिलिटी, एउटा प्लेयर आएको छ भने यसो डमी दिएर यता अलिकति लाने। मार्सेलोको गेम हेर न, रोबर्टो कार्लोसहरूको गेम हेर, काफुहरूको हेर न, एउटा प्लेयर आयो भने पासै दिइहाल्ने होइन, ब्याक पास, यसलाई त यसो एकछिन रिङ रिङ पारिदिइहाल्छु नि म। त्यो कन्फिडेन्स ब्राजिलियन हो यार, ब्राजिलमा जन्मिया हुर्किया छ नि त, त्यो प्लेयर त जर्मन प्लेयरमा आउँदैन नि त, उसमा छ नि त, त्यो हुन्थ्यो। अब अहिले यी प्लेयरहरू चाहिँ मैले के देख्छु भने ठ्याक्कै मिसिने जस्तो भइदियो क्या यिनीहरू पनि, के ठ्याक ट्याक ठ्याक ट्याक होइन। त्यो मलाई त्यो ब्राजिलको फ्लेयरै मिस भयो क्या। भिनिसियसले बल पाउँदा थोरै बहुत देखिन्छ, रफिनाले बल पाउँदा थोरै बहुत देखिन्छ होइन।
देखिन्
अब पहिला पहिला बिचबिचमा हामी, तिमीले चाहिँ अलिक भ्याएन होला, मैले जिकोको गेमहरू हेर्न भ्याएको छु होइन, भ्याएन है।
जिको चाहिँ भ्याएन मैले
सक्रेटिस जिकोहरूको जेनेरेसनको मिठास अर्कै थियो। बिचमा त्यति हिटर नभएका इभन अस्कार जस्ता खेलाडीहरू होइन, अनि त्यो रबिन्यो जस्ता खेलाडीहरू, त्यो ब्राजिलका फ्लेयर भएका खेलाडी क्या।
रोबिन्यो अबै
अनि विलायन भन्ने थियो, चेल्सीबाट पनि खेल्यो, यताबाट पनि खेल्यो, अनि त्यो सानसाना बन्ठे बन्ठे टाकटुक टाकटुक गरिदिने होइन, एक्स्ट्रा स्किल भएका।
ए
मार्सेलो डिफेन्डर भए पनि कति म्याजिक थियो उसमा होइन।
म्याजिकल नै म्याजिकल।
सो त्यस्तो चिज चाहिँ अब नेमार बेन्चमा बसिराख्दाखेरि चाहिँ त्यो फ्लेभर चाहिँ पाइएन क्या, अनि अलि रोबोटिक फिल भयो क्या।
हो
अर्को टिम रोबोटिक भयो भने चाहिँ मैले कम्प्लेन गर्दैन थिएँ कुनै पनि टिम संसारमा, अनि उनीहरू रोबोटिकै हो भने। ब्राजिल रोबोटिक भएको चाहिँ अलिकति मनै खिन्न भयो क्या। वर्ल्ड कप भने त हामी फुटबल कल्चर हेर्न खोजेको हो नि त।
हो हो
जर्मनले एउटा मिसिन कल्चरमा खेल्छ, जर्मन चाहिँ घडी जस्तो हो अरे क्या बाउ, घडीको सुई चल्नलाई बाँकीको कतिवटा त्यो घुम्ने, कहिलेकाहीँ त्यो सिथ्रुवाला घडीमा देख्छन्, अनि यो पनि घुमेको छ, यो पनि घुमेको छ, त्यसले त्यो चलायो, त्यसले त्यो चलायो, त्यसले त्यो, लास्टमा अनि सुइरो घुम्छ नि त होइन।
ए
सो लास्टको सुइरो स्ट्राइकर हो, हो बाँकी मिसिनले त्यहाँ डिफेन्डर चाहिँ गोलकिपरले चलाउँदै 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 गएपछि अनि अन्तिममा सुइरो चाहिँ घुम्छ, स्ट्राइकरले गोल हान्छ भने जस्तो। German team works like a machine होइन। England you run, you throw the ball, you run होइन। That's how we're gonna beat with high speed, high run, high quality भाइ, प्रेसर they होइन। Spain will grind you down, mentally grind गरिदिन्छ। बल उसले यति धेरै समय राख्छ कि साला मेरो खुट्टा कहिले पर्ने यार भनेर होइन, खोज्दा खोज्दा बल खोज्दा खोज्दा म दिक्क भइसकेँ क्या होइन। स्पेनले चाहिँ it grinds in त्यो यो पेप फिलोसफी, त्यही त टिकी टाका फिलोसफी होइन, दिक्क बनाउँछ, दिक्क बनाएर जित्छ उनीहरूले होइन।
टिकिटाका।
सो डिफ्रेन्ट कल्चर हेर्दाखेरि अब अफ्रिकनहरू जायन्ट्स छन्, बलिया छन्, सो उसले अलिकति ड्यासिङ पुसिङ खेल्ला, फिजिकल गेम खेल्ला होइन। एसियन के जापान क्या स्मार्ट छ, स्मार्ट फुटबल खेल्छ क्या जापानले चाहिँ, आफ्नो एबिलिटी थाहा छ, कुद्ने सुद्ने पनि थाहा छ, टाकटुक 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 गरिहाल्छ होइन। कोरियाको एउटा रिजिडनेस छ। So every continent, every country brings a culture त्यो कल्चर चाहिँ ब्राजिलले के ल्याउँछ त पहिलेदेखि नै? त्यो फ्लेयर ल्याउने हो नि त। त्यो तिमीले पनि पाइरहेको छैन नि हेर्नलाई।
छैन नि, छैन छैन छैन।
अनि
जस्तो अब नेमार अहिलेसम्म खेलेको छैन, अब चान्सेस त खेल्ने छ भनेको छ।
छ छ।
जस्तो लास्ट गेम सायद यो ग्रुप स्टेजको लास्ट गेम खेल्छ होला भनिएको छ होइन। के होला त उसको फिटनेस इस्युज छँदैछ होइन। अब त्यो नेमार फ्याक्टरले पनि यो पालि खासै काम गर्ला जस्तो छैन होइन त। अब ब्राजिलकै ड्रेस लगाएर त्यो भन्नु परिरह ए हो, ए तपाईँ चाहिँ है।
होइन, म चाहिँ गर्छ भन्छु। म गर्छ भन्छु म चाहिँ। नेमार अब दुर्भाग्यवश अस्तिहरू खेलेन। मलाई कार्लो एन्सेलोटी चाहिँ कस्तो प्रशिक्षक हो जस्तो लाग्छ भने उसको एउटा फिलोसफी छ र उसलाई यसरी खेलाउँछु भन्ने पनि थाहा छ। ऊ डन म्यानेजर हो क्या, टक्क सिगार लिएर टक्क डन टाइपले बस्ने। उसलाई कसैले थर्काउनु गर्न कमान्ड गर्न सक्दैन। त्यो ब्राजिलका ठुला ठुला प्लेयरहरू सबको इगो क्लास भएपछि सपार्नलाई एन्सेलोटी ल्यायो हो क्या होइन। भाइ एन्सेलोटी आयो, बाँकी तिमीहरू भाइ सुन भाइ सिद्धि छ, अब चुपचाप खेल्ने हो गेम होइन, त्यो टाइपको।
ए चुपचाप।
I believe नेमारलाई उसले 90 मिनट अभियसली खेलाउँदैन। नेमारको इम्प्याक्ट जति नेमारले खेल्छ त्यो ह्युज इम्प्याक्ट हुनेवाला छ होइन।
ओके।
सो नेमारको क्वालिटी नै के छ त, ऊ मैदानमा उत्रिने बित्तिकै दुइटा या तिनवटा प्लेयरले उसलाई ध्यान पुऱ्याउनै पर्छ र अपोनेन्टको प्रशिक्षकले त्यसरी नै तयार गरेको हुन्छ। सो त्यो भन्ने बित्तिकै ब्राजिलले आफ्नो गेम खेल्न पायो नि त, अपोनेन्टको गेम अनुसारले आफू भने आफूले डिक्टेट गर्न पाइन्छ होइन।
हो हो।
सो नेमारले दुई तिनवटा प्लेयर अट्र्याक्ट गर्ने बित्तिकै बाँकी प्लेयर फ्री हुने चान्सेस म्याक्सिमम् हुन्छ, गोल स्कोरिङ अपर्च्युनिटी निस्किन्छ। नेमारमा अहिले मैले भने जस्तो एउटा प्लेयर आएर तर्सिने प्लेयरै होइन, त्यो ठासफुस गरिदिन्छ, एउटालाई काटिदिन्छ, अर्कोलाई ऊ नसोचेको पास देख्छ दिन्छ त्यो पास नेमारले, जुन मेसी रोनाल्डोले पहिला गर्थ्यो, मेसीले अहिले गरिरहेछ होइन। सो त्यो चिजहरू चाहिँ नेमारमा छ। सो उसले 90 मिनट होइन, उसले जति खेल्छ त्यो खेलेको समयमा चाहिँ त्यो फ्लेयर र फ्लेभरले चाहिँ के क्रिएट हुन्छ भने चाहिँ त्यहाँ चाहिँ ब्राजिल इम्प्याक्टफुल हुन्छ।
अब अहिले योपालि चाहिँ गोल्डन बुटको लागि चाहिँ स्ट्रङ कन्टेन्डर एम्बापे नै हो कि को हो त?
अब अहिलेसम्म त मेसी पनि देखियो होइन, अब एम्बापे नै हो भन्छु म चाहिँ, किनभने लास्ट पछाडिसम्म कुन टिम जान्छमै त फरक पर्छ नि आखिर होइन।
मेसी पनि अगाडि छ। त्यसैमा फरक पर्छ, त्यसैमा फरक।
सो हाल्यान्ड अहिले भए तापनि नर्वे कति पर जाला र होइन। मलाई धेरैले डार्क हर्स को भन्दाखेरि चाहिँ मैले विश्व यसपालि चाहिँ नर्वे भनेको छु, किनभने नर्वेसँग फिजिकल पनि छ, फिजिकल पनि छ र उनीहरूसँग डेप्थ चाहिँ छैन।
नर्वे नै भन्नुभएको छ।
प्रब्लम नै नर्वेको डेप्थ हो। यी 11, 12, 13, 14 यी खेलाडीले कहाँसम्म ठेल्न सक्छ त्यहीँसँग चाहिँ पुग्छ होइन।
त्यति।
अनि अब हाल्यान्डको क्वालिटी हामीलाई ओडेगार्डको क्वालिटी थाहा छ, सरलथ भन्ने अर्को स्ट्राइकर पनि त्यही नै छन्।
ओडेगार्ड पनि राम्रो छ।
सो यिनीहरू तिन चारजना वर्ल्ड बिटर्सहरू नै छ त्यहाँ छ। तर एज you said, मलाई चाहिँ यसपालि मेरो फेल खाएको र म डिसपोइन्ट भएको चाहिँ एउटा खेलाडी हो। मैले चाहिँ हाम्रो लाउटारो मार्टिनेजको नाम ल्याएको थिएँ क्या बाबु होइन, किनभने उसले इटालियन लिग पनि जितेको, कप पनि, अनि हाई स्कोरर पनि होइन।
ए मार्टिन हो त, हो त, हो त।
सो यसले केही गर्छ यार भन्ने थियो। अनि मेसी त क्रिएट गरिदिने मान्छे हो नि त, ऊ त सेल्फिस छैन नि त केटो।
अँ अँ दाइले गरिदिनु परिरहेछ केटाहरूलाई।
अनि अस्ति पनि हुन त मार्टिनेज लडेपछि नै पेनाल्टी पायो, अब मेसीले बाहिर हाने तापनि होइन। त्योभन्दा अगाडिको खेलमा पनि त्यसले नै भित्र लगाएको थियो। सो त्यो चाहिँ गरिरहेछ, तर उसले लिगमा जे गरेको थियो त्यो चाहिँ सकिरहेको छैन।
त्यो चाहिँ यता फेरि छैन। मलाई त 22मा पनि खास उसको त्यस्तो धेरै इम्प्याक्टफुल लागेको थिएन क्या उसको।
होइन नि। मैले चाहिँ अब लिगमा बवाले गरेको यसपालि हाई स्कोरमा यसको नाम आउँछ कि जस्तो लाग्थ्यो, तर त्यति म चाहिँ डिसपोइन्ट नै भयो, मेरो फेल पनि खायो त्यो चाहिँ। अहिले देख्दाखेरि त एभ्री गेम हेर्ने हो भने चाहिँ एम्बाप्पे स्ट्रङ देखिरहेको छु,
एभरेजमा उसले टक्क टक्क हानिरहेको छ नि त, 4 गोल पुर्याइसक्यो होइन उसले पनि।
हानिरहेछ, पुऱ्याइसक्यो। अब हाल्यान्डको 4, उसको 4, मेसी 5 होइन।
5।
मेसीलाई सायद चुपचापसँग खड्क्या पनि त होला नि त, लास्ट टाइम हाई स्कोरर बन्न नपाएको होइन, अन्तिम अवस्थामा त्यो पनि होइन। अब एम्बापेले कप उठाउन नपाए उसलाई नि त त्यो रिस होला होइन, ए उसलाई ऊ कप उठाउँछु भन्ने होला, ऊ गोल्डन बुट चाहियो भन्ने होला। सो त्यो कम्पिटिसन भएको राम्रै हो। सो बट स्टिल अहिलेसम्म त फेभरेट देख्दा मेसी नै हो, तर यो स्ट्रिक चाहिँ मलाई काहीँ न काहीँ आएर गोल स्कोरिङको अहिले छ, त्यो अलिकति अप्ठ्यारोमा चाहिँ पर्छ जस्तो चाहिँ फिल चाहिँ हुन्छ। I feel Mbappe has more chance.
मलाई पनि त्यो कता कता लाग्छ उसको अब त्यो एउटा एनर्जी, एज वाइज, स्पिड सबै कुराले पनि त फेरि टिम वाइज पनि फेरि ओलिसे त यस्तो राम्रो provide अँ अँ बनाइदिने हो।
अनि टिम वाइज पनि अर्जेन्टिना is more Messi आफूले बनाउनु पर्छ होइन, एम्बापेलाई चाहिँ बनाइन्छ कि टिममेट्सहरू छ।
अब डेम्बेले पनि अहिले त्यति धेरै अब
यो सिजनै राम्रो खेलेन नि त्यसले पिएसजीमा पनि, यो पिएसजीको होल सिजनमा पनि मोस्टली हामीले हेर्ने हो भने यसपालि चाहिँ Doue as a team work होइन, क्वारात्स्खेलिया होइन, उसले बवालै खेले हो होइन होल सिजन।
हो,
अनि डुईले राम्रो खेल्यो, बिचमा अरूहरूले पनि अब भिटिनाले त बवालै खेलिदियो होइन।
बवालै खेल्यो।
सो डेम्बेले चाहिँ इम्प्याक्टफुल चाहिँ हो। त्यो हाम्रो अर्को प्लेयर के अरे, कस्तो नाम रहेछ, अस्ति पनि सबमा थियो, पिएसजीको पनि हो फ्रान्सको पनि।
कहाँको दाइ? पिएसजीको, फ्रान्सको पनि। ए बार्कोला, बार्कोला, त्यो मान्छे पनि ठिक छ है, गोल पनि गर्यो नि त उसले एउटा।
बार्कोला, ऊ ठिक छ, ऊ पनि ठिक छ। ऊ एज गुड एज डेम्बेले नै हो क्या, ऊ केही फरक पर्दैन क्या, त्यो चेन्ज गरेर ल्याउँदा ए सेम छ, अपोनेन्टलाई टेन्सन हो क्या त्यो।
अँ अँ अँ। होइन, अट्याकिङ त फ्रान्सको त साँच्चै लोभ लाग्दैछ होइन, ओलिसे त्यस्तै छ, मजाको छ त्यो।
या अनि त यार हाम्रो ओलिसीमा उसलाई फेरि सेलिब्रेट गर्नु नै छैन, फेरि गोल गर्छ चुप अजिब अजिब छ।
रमाइलो खालको छ क्या त्यो हिसाबले। जस्तो अब यङ प्लेयरहरूमा अब तपाईँले पहिले त मुसियालालाई खुब राम्रो मान्नुहुन्थ्यो होइन, अब योपालि मुसियाला चल्न पनि सक्छ है, फेरि अहिले पनि छ चान्सेस राम्रो।
भनेको थियो। के होइन, जर्मनबाट ऊ is very impactful. अहिले मैले यसो हेरेको म्याक्सिमम्
अँ अँ
त्यो फोर्थ उसमा पुगिसकेपछिको क्रिएटिभ पार्ट पुरै मुसियालाले नै दिएको छ उनीहरूले। त्यो लास्टको क्रिएटिभ गर्ने स्ट्राइकरलाई निकाल्ने भनेमा उसलाई फ्रिडम पनि दिएको छ, ऊ गरिरहेछ केटो, ठिक छ।
अँ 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 अँ
उनीहरूको एउटा एकदम यङ प्लेयर बायर्न म्युनिकको लास्ट मिनटमा घाइते भएर आउन पाएन, 17 वर्षीय कार्ल भन्ने थियो, यो सिजन राम्रो खेलेको थियो अनि कोचले टिममा पनि राखेको थियो, अनि त्यो नाम भइसकेपछि बिचरा घाइते भइदियो अनि ऊ भयो।
ए ए ला
त्यो एउटा थियो 17 वर्षीयमा। अरू इम्प्याक्टफुल होइन, ऊ त अलरेडी अब यङ के भनेर ऊ त अलरेडी नै खत्रे भइसक्यो, धेरै स्टार भइदिएर बिग्रे लागि भन्ने मात्रै डर हो होइन।
यामाल, यामाल ऊ त स्टारै भइसक्यो त्यो। अँ अँ
उसमा त स्पेसल क्वालिटी छ अब। तर उसलाई एक दुईचोटि चाहिँ हामीले के देखाएको छ भने, जस्तो फर इक्जाम्पल हाम्रो हिजो पोर्चुगलबाट गोल गर्नुभयो मेन्डेजले, पिएसजीबाट खेल्दाखेरि यमाललाई यसरी रोकिदिएको छ नि मेन्डेजले होइन।
हो त, हो त, हो त।
So Yamal needs to have more to his game क्या, उसको पर्टिकुलर एउटै मात्रै स्किलै 4-5 वटा एउटा स्टाइल अफ प्ले चाहिँ अपोनेन्टले रिड गर्यो भने त्यो स्टाइल अफ प्लेलाई कसरी चेन्ज गर्ने त अब, ताकि अपोनेन्टै झुक्कोस् न होइन।
अँ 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 अँ
मोहम्मद सालाहले 9 सिजन 10 सिजन प्रिमियर लिग खेल्दा झन्डै झन्डै 4-5 सिजन त हाइएस्ट स्कोरर भएको छ नि त, भनेपछि उसको एउटा मात्रै स्किल थिएन क्या, या त्यो एउटा स्किल पनि यस्तो थियो कि अपोनेन्टले थाहा पायो नि रोक्नै नसक्ने थियो, भनेपछि त्यो टाइपले चाहिँ रोकिनु चाहिँ हुँदैन है भन्छु क्या म।
हो हो।
सो यमालले चाहिँ अलिकति चेन्जेसहरू ल्यायो, अपोनेन्टले रोक्न खोजेको भन्दा चेन्ज ल्यायो भने चाहिँ he is someone with great ability छ हो नै पनि।
त्यो चान्सेस छ। अब ऊ स्टारै पनि भइसक्यो र स्पेनको टिम पनि not bad होइन त, ठिकै छ।
हो ठिकै छ। उही नम्बर 9 छैन।
नम्बर 9 छैन, टोरेसहरू जस्तो चाहिँदैन।
अब ओयरजाबलले फर्स्ट गेममा 30 मिनटमा बल छोयो होइन, वर्ल्ड रेकर्डै भइदियो थियो होइन, 30 मिनटमा पहिलोचोटि बल छोइदियो।
अँ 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 अँ
तर सिस्टमै त्यही हो, टिकिटाका हो, उसले बल छुनु पनि जरुरी नै छैन त्यो सिस्टममा। अनि सेकेन्ड गेममा 2 गोल गरिदियो फेरि उसले।
अँ
सो त त्यहाँ चाहिँ अब हामीले स्पेन भनेको फर्नान्डो टोरेस, डाभिड भिया जस्ता स्ट्राइकर देखिरहेको राष्ट्र, अनि त्यो खड्किने क्या है
अँ बुढे अँ खड्किन्छ नि, खड्किन्छ खड्किन्छ।
तिनीहरू त त्यो भिला टोरेस भनेको त वर्ल्ड क्लास नि त फेरि, आम्मामाम्मा
अँ वर्ल्ड क्लासै थियो तिनीहरू होइन।
खतरै थियो।
इनिएस्टा जाबीको लेगेसी यो गाबी पेड्रीहरूले अलिअलि धान्लान्, त्यो लेभलमा त गाह्रो छ नि होइन त।
गाह्रै छ, गाह्रै छ। यी दुईवटा हिस्ट्रीमै जन्मेका दुई उत्कृष्ट स्पेनिस मिडफिल्डर मध्येका हुन् होइन। त्योभन्दा अगाडि कति जन्मे, त्योभन्दा पछाडि नै आउलान्, आफ्नै नाम चाहिँ बनाउला।
हो हो
तर इनिएस्टा र जाबीको जतिको टेलिप्याथी, किन उनीहरू जन्मे हुर्केकोदेखिको चाहिँ सबै चिजको र क्वालिटी अफ the game, र त्यसले मेसीलाई कति सजिलो बनाइदियो।
हो हो
मेसी सुपरस्टार हुनुमा यी दुइटाको धेरै ठुलो हात छ नि बाबु।
धेरै ठुलो हो।
अनि यी दुइटालाई केही फेम नेम चाहिएको थिएन क्या फेरि होइन, मेसीलाई पनि चाहिएको थिएन, यिनीहरूलाई पनि चाहिएको थिएन, उनीहरूले let the game do the magic थियो, they would play.
अँ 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 अँ
यो तिनवटा हुँदाखेरि त बार्सिलोनाको गेम हेर्न त है आहा कति मिठो थियो
आम्मामामा। धेरै धेरै मिठो थियो, मजा थियो। अब भनेपछि तपाईँले यङ प्लेयरमा चाहिँ देखेको चाहिँ योपालि चाहिँ अब यामाल त एक हिसाबले स्टार पनि भइसक्यो, अरू कुनै छन्?
छ नै। त्यस्तो उत्कृष्टै भएर त कोही झ्याप्पै आइसकेको छैन होइन। यमाल यङमै छ, स्पेनिस टिम ठिकै छ। स्पेनिस टिमको चाहिँ मलाई अझै मनपर्ने खेलाडी चाहिँ ओल्मो हो।
डानी ओल्मो है।
ओल्मो अलिक डिसिप्लिन लाग्छ मलाई, अलिकति जे पाए त्यही गरिदिँदैन होइन।
अँ अँ
ऊ मलाई उता क्लब बार्सिलोनाबाट खेल्दाखेरि पनि सही नै खेल्छ, आफ्नो ड्युटी गर्छ, राम्रो छ।
डचको निको विलियम्स, ऊ अहिले सब्सटिट्युटबाट खेलाइरहेको छ उसलाई, म छक्क परिरहेको छु यसपालि।
यामालकै साथी थिए नि एउटा निको विलियम्स।
अब हुन त हामी स्पेनिस फुटबलको बार्सिलोना, रियल म्याड्रिड, एथलेटिको बाहेकको अरूको गेम अलिक कम खेल्छौँ, ऊ बिलबाओमा छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति कम हेरिएको छ उसको होइन।
त्यही त। बिलबा।
सो त्यो पनि खत्रै स्पिड भएको खेलाडी हो। अब इङ्ल्यान्डबाट यङ प्लेयरहरूमा फोडेनहरू कोही पनि सेलेक्ट भएन, त्यहाँ अचम्म छ होइन।
भएन। अचम्म।
इङ्ल्यान्डकोमा र यङ प्लेयरमा अलिकति एक्साइटिङ लाग्ने बेलिङग्याम पनि हो मलाई। उसले नम्बर 10 ठ्याक्क पोजिसन पाएको छ यसपालि, ऊ धेरै क्षमतावान खेलाडी हो बेलिङग्याम, त्यो तगडा लाग्छ। स्पेन्स डिफेन्समा गुई पनि राम्रो छ उसको, इङ्ल्यान्डकै, इङ्ल्यान्ड टिम कम्प्याक्ट छ, त्यो पनि ठिक छ। अब फोडेनहरू नपर्नु टिममा होइन, सबैलाई छक्कै परेको यसपालि त गजबकै टिम छान्यो थोमस टुचलले भनेर होइन, त्यहाँ पनि छ। अब कोरियामा पर्दैन पर्दैन पर्दैन, फोडेन यसपालि फर्ममा छैन, अनि फर्ममा नभए खेलाडी लानु पनि हुँदैन होइन।
पर्नु पर्थ्यो जस्तो लाग्छ दाइलाई? पर्दैन? हो।
अहिले जसले चाहिँ वर्षभरि मिहिनेत गरेर इम्प्याक्ट पारेको छ र ऊ त्यो सिस्टममा, टोचलको सिस्टममा फिट भइँदैन, त्यही नै हो क्या। कहिलेकाहीँ तिमी उत्कृष्ट खेलाडी हुँदा हुँदै पनि प्रशिक्षकको सिस्टमको कुरा आउँछ कि त्यहाँ उसले it's a team game नि, सो त्यो चाहिएको थिएन, सो it's okay.
It's a team game नि त होइन?
म चाहिँ अब नेक्स्ट टाइम अब हेरौँ के हुन्छ,
तपाईँले भने जस्तो इङ्ल्यान्डको चाहिँ अघिकै जुन फ्याक्टर भन्नुभएको थियो नि दाइले, त्यो चाहिँ हामी जित्नै पर्छ भन्ने अथवा त्यो जितिसकेको स्वाद पनि नचाखेको भएर त्यो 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 वाला त्यो बाहेक अरू त केही त राम्रो जस्तो हेरी क्यानको योपालिको फर्म हेर्दाखेरि होइन बवाल छ नि त होइन दाइ?
केही मिसिङ हो कि भने जस्तो क्या है, राम्रै छ। हो
अनि बेलिङमको कुरा गरिहाल्नुभयो, उनी पनि राम्रै, Declan Rice बवाल।
डेक्लन राइस हेर, one of the best hard working midfielder in the world नै हो डेक्लन राइस होइन।
हो हो हो।
अनि त्यही मलाई डिफेन्स मनपर्छ, यिनीहरूको गोलकिपर पनि राम्रो छ, पिकफोर्ड पनि राम्रो छ, गोलकिपरको एकदमै ज्यान फालेर सेभ गरेर आउँछ, सही छ। अनि अस्ति अब घानासँगको खेल त त्यति अब जम्न सकेन, तर क्रोएसियासँग चाहिँ मन परेको चाहिँ उनीहरू डिफेन्ड गर्ने या हामीले लिड लिइसक्यौँ बच्ने हो कि या डिफेन्स अर्को एउटा थप्ने हो कि मिडफिल्ड निकालेर साइड, त्यो गरेन क्या। They played their natural game, दुई खायो नि चार फर्काउने नि त भन्ने फिलोसफी थियो, त्यो गर्यो।
हो हो।
So I'm quite happy with that. England ठिक छ,
दाइले चारवटा टिमको नाम लिनु पऱ्यो भने जो सेमी फाइनलमा पुग्ने सम्भावित टिमहरू
जुँदैन भने एकअर्कासँग जुँदैन भने होइन, त्यसमा चाहिँ फर्स्ट अर्जेन्टिनै भन्छु म, सेकेन्ड फ्रान्स भन्छु होइन, फ्रान्स भन्छु।
एक अर्कासँग जुधेनन् भने बिचमा। ओके, फ्रान्स,
भाग्यले साथ दिएमा इङ्ल्यान्डको छ टप फोरमा पुग्न सक्ने क्वालिटी चाहिँ र डेप्थ चाहिँ इङ्ल्यान्डसँग छ।
इङ्ल्यान्ड,
फोर्थ टिममा I want a surprise team, surprise team जाओस् भन्ने छ।
surprise team, maybe Norway,
Norway नपुग्ला,
Netherlands
Netherlands पनि नपुग्ला जस्तो लाग्छ मलाई।
है,
नेदरल्यान्ड्स धेरैको फेभरेट हो, गाली गर्लान् मलाई होइन।
मोरक्को पुग्ला कि?
मलाई चाहिँ त्यही अब लास्ट टाइम पनि मोरक्को पुगेकै हो होइन, तर मोरक्कोमा पनि पछाडि अलिकति डेप्थमा चाहिँ यसपालि कमी देखेको छु।
हो त।
सो लास्ट टाइम जतिको सेमी फाइनलै पुग्ने मैले चाहिँ क्षमता चाहिँ देखिरहेको छैन होइन मोरक्कोमा। अस्ति कोरिया फ्याट्टा हारिदिँदाखेरि चाहिँ ओहो कोरिया त्यति स्ट्रङ होइन कि जस्तो फिल भयो होइन, फ्याट्टा मेक्सिकोसँग हार्दै फेरि उनीहरू। अनि मलाई समहाउ जापानले केही गर्छ कि चाहिँ फिल भएको छ होइन।
है,
जापान फोर्थ स्पटमा म जापानलाई राखौँ यार, एसियन पनि हुँ होइन, त्यहाँसँग जापान पुगोस् यार भन्ने पनि छ मलाई।
हो।
सो चारमा त्यो तिन अब यता साउथ अमेरिकाबाट पनि र युरोपबाट पनि भने एसियाबाट पुग्न सक्ने क्षमता चाहिँ जापान छ। मैले बिफोर the world cup चाहिँ I had really thought कि मोरक्को चाहिँ योभन्दा अझै स्ट्रङ हुन्छ भन्ने सोचिरहेको थिएँ। मलाई लास्ट टाइम जतिको स्ट्रङ चाहिँ मोरक्को फिल भएन।
ओके,
अनि क्वाइट डिसपोइन्टेड विथ सेनेगलको चाहिँ अनेक बाहिरी काण्डले तनाव भएर छ नि त बिचराहरू त, त्यो एडमिनिस्ट्रेसन र फेडरेसनको काण्डले बोनसहरू नपाएर झुर होटलमा बसेर खानाहरू आफै किनेर खाएर अनेक भइरहेको रहेछ क्या।
ए हो, ए ए बिचरा, ल
त्यसको इम्प्याक्ट ग्राउन्डमा पऱ्यो क्या।
नभए त कस्तो बवाल खेलिरहेछ नि।
उनीहरू राम्रो हो त नि, एक्ज्याक्टली। सो उनीहरूको गेममा हेर न सक्दै सकेन नि होइन। सो त्यहाँनिर फरक पऱ्यो। सो म चाहिँ कुन आशमा हो भने if Messi doesn't win होइन, if Messi doesn't win चाहिँ एउटा नयाँ राष्ट्रले जितिदियोस् यार भन्नेमा हो कि। अनि म चाहिँ for the development of football, what if a nation from Africa or Asia wins the tournament.
हो, हो, अहिलेसम्म हिस्ट्रीमा छैन होइन त?
छैन नि, साउथ अमेरिका र युरोप मात्रै हो नि, राष्ट्रै छैन नि अर्को।
त्यही भने, त्यही भने।
अब बल्ल बल्ल सेमी फाइनलसम्म एकचोटि के अरे मोरक्को पुग्यो, त्योभन्दा अगाडि कोरिया पुग्यो होइन।
अँ, अँ,
सेमी फाइनलसम्म पनि धरी पुग्दैनौँ क्या हामी, त्यहाँसम्म पनि त्यस्तो त्यो अन्तिम 8 र अन्तिम 4 भनेको त त्यो हिस्ट्री र जिन नै बोकेर आएछन् क्या उनीहरूले।
अँ,
सो त्यो चेन्ज आयो भने चाहिँ जसरी सोसियल मिडियाको आविष्कार भइसकेपछि संसारभरिकै कुराहरू हामीलाई थाहा हुन थाल्यो नि त।
हो,
पहिला पहिला त डाइरेक्टली गएर नहेरेसँग थाहा हुँदैन थियो, अब त धेरै कुरा थाहा भयो नि त।
हो, हो,
सो त्यसको इम्प्याक्ट चाहिँ फुटबलमा नि पर्नुपर्छ र फुटबलको एउटा यस्तो राष्ट्रले जितेपछि जसरी 220 भन्दा प्लस राष्ट्र फिफाका सदस्य छन् र क्वालिफाइङ खेल्छन्, त्यो चाहिँ फुटबल चाहिँ साँच्ची नै संसारभरिकै नम्बर 1 गेम रहेछ भनेर प्रुभ हुन्थ्यो कि होइन, जस्ट टप नेसनको मात्र नभइकन होइन।
हो,
सो त्यो चाहिँ एउटा म चाहिँ खुसी चाहिँ any team besides the previous winners if Messi doesn't win. मेरो टिम चाहिँ मैले मेसी देखिरहेको भएर हो होइन, म खुसी चाहिँ अर्को नयाँ राष्ट्रले जित्यो भने खुसी हुन्छु।
अँ। ओके दाइ, हामीसँग अब केही तस्बिरहरू छन्, सार संक्षेपमा ती तस्बिरको बारेमा दाइले सर्टमा भन्नुहुन्छ।
तस्बिर
त्योभन्दा अगाडि म आफै उठेर दाइलाई यो एउटा चाहिँ हाम्रो सिल्भर सिक्स भन्ने कम्पनीको फेस सिरम छ क्या मसरुमको। दाइ तपाईँ बाइकमा कुदिरहनुहुन्छ, यो चाहिन्छ दाइ।
के दियो यार, mushroom face serum silver 6
एकचोटि म्याडम यो पनि हेरिदिनु होला है। सिल्भर सिक्स भन्ने कम्पनी छ।
यो लगाएपछि म गोरो चिटिक्क हुने टाइपको, गोरो चाहिँ हुनु भएन, सफा चाहिँ हुनु पऱ्यो क्या, सफा चाहिँ हुनु पऱ्यो, चमक चाहिँ फेस वासै हो भने त
चम्किन्छ दाइ, सफा चमक आउँछ क्या दाइ, चमक आउँछ, चमक मजाको आउँछ। अमन दाइलाई हामी चम्किलो देख्यौँ। दाइ तपाईँ साँच्ची यो हेयर ट्रान्सप्लान्ट गर्नुभयो हो?
गरिदिएको होइन त, क्या दामी आयो नि।
कस्तो बबाल आयो यार दाइ, यो त तपाईँलाई त 10
हो यो मलाई यहाँ डर लागिसक्यो, खै कहाँ कहाँ छ, धेरैजनाले आँखा लाएर यसको राम्रो भयो भनेर होइन।
कस्तो दामी आयो नि दाइ तपाईँको।
अनि फेरि यो मैले आँटेर के पनि गरिदिएँ भने धेरैजनाले हेयर ट्रान्सप्लान्टहरू लुकाउन खोज्छ नि त होइन।
अँ अँ अँ
अनि मैले चाहिँ के भने उमेर जाँदै गएपछि ह्युमन बिइङको बनेकै भगवान्ले कसरी बनाएको छ त, एउटा सर्टन उमेर चाहिँ तिम्रो मेरो आँखा अलिकति कमजोर, फर्स्ट मैले कमजोरी उमेरको याद गरेँ आँखा, अहिले चाहिँ मैले ग्लास लिएँ नि त, चस्मा राखेँ, औषधि गरिन्छ नि त केही चिजमा कमजोर भएपछि होइन।
अँ ए अँ अँ हो हो हो
सो चस्मा लाएँ, देख्न थालेँ, पढ्न थालेँ, ठिकै नजिकको अलिकति कम देख्छु म होइन।
अँ हो हो
सो चस्मा लगाएपछि सन्चो भयो, त्यो हेर्न थालेँ, गर्न थालेँ। दाँत अलिकति यताउताको बुद्धि बङ्गारा निकाल्नुपर्छ अरे, अप्ठ्यारो गऱ्यो भने दाँत बनाउन गएँ, बुद्धि बङ्गारा गएँ, एक दुईवटा फिलअपहरू गरेँ। धेरै मलाई चक्लेट खानुपर्छ, चुरोट खाने मान्छे त होइन म, दाँत बिग्रिने चक्लेटले हो मेरो त होइन। अलिअलि बनाएँ, यसो क्यापसाप हालिदिएँ, त्यो बनाएँ। अब कपाल झऱ्यो नि त, औषधि गर्ने हो नि त, केही चिज कमजोरी भएपछि औषधि गर्ने होइन र।
अँ अँ हो हो
सो कपाल झऱ्यो, अब टेन्सनले झऱ्यो, घामैले झऱ्यो होइन, रोडिज बनाउँदा बनाउँदा झऱ्यो मेरो कपाल त होइन।
अँ अँ अँ
यसको औषधि के भन्दा ट्रान्सप्लान्ट मेरो साइडको र यो पछाडिको एकदमै स्ट्रङ छ, अनि डक्टरले देख्ने तपाईँको एकदम राम्रो हुन्छ भनिसकेको थियो क्या तपाईँको।
कस्तो दामी आयो।
उनीहरूले यो निकाल्यो, टेस्ट गर्यो, ए तपाईँको जरा एकदम स्ट्रङ छ हुन्छ भने हालेको त भव्य पो आयो, पहिलाभन्दा राम्रो पो आयो। सो it's है, म के अरे फोलिडर्म भन्नेमा गरेको, सुशील नेपालीको पनि त्यही त हो नि, त्यसको र मेरो एउटै एउटै हो।
लास्टै दामी, लास्टै दामी। मैले चाहिँ आँखा लगाएको होइन है दाइ। अँ ए ए सुशील दाईको पनि तपाईँकै जतिको आयो कि अलि आएन होला तपाईँको?
अहिले आसन जस्तो लाग्छ। अब त्यो घरै बिहान 5 बजीतिर पुग्छ होइन, अलिकति लाइफस्टाइल मेरो चाहिँ I think विश्व के चाहिँ स्ट्रङ हो जस्तो लाग्छ नि, म चुरोट नखाने भएर जस्तो लाग्छ कि। अनि ड्रिङ्क्स एक्सेसिभली छैन, सोसियल ड्रिङ्कर हो म होइन।
ए अँ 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 अँ
अनि खेलाडी जीवनदेखि नै चुरोट नखाइयो, अनि बाउआमा दुइटै चेन स्मोकर परे होइन, बाउआमा दुइटै एकदमै दुईजना बाउआले, अब बुवा त झन् साहित्यकार, हाम्रो आमाहरू चाहिँ 70s समयमा 60s समयमा हुर्किएको याद गर्नु, तिम्रो पनि हजुरआमा आमाहरू सबै चुरोट खान्छन् नि, यस्तो च्याप्ने एक्ज्याक्टली हो, सबैजना आमाहरू खाने हो क्या, that was normal चुरोट खाने।
अँ ओ ए त्यस्तो अँ अँ सुर्ती भन्थ्यो गाउँमा त तमाखु सुर्ती। अँ
पछि अब हाम्रा छोरीहरू खान थाले क्या, यो जेनेरेसनका केटाहरूभन्दा केटीहरू चाहिँ म्याक्सिमम् चुरोट खान थाले क्या होइन।
अँ
सो चेन्जेस ठिक छ केटा।
चलिरहन्छ। ल दाइ, केही फोटोहरू रहेछन्, अब अघि पनि चर्चा त भएको छ, तर पनि अब सार संक्षेपमा केही फरक कुराहरू तपाईँले मजाले गरिदिइहाल्नुहुन्छ।
ह्यारी केनले चाहिँ के देखिरहेको छ जस्तो लाग्छ भने मलाई this is his last chance as well. धेरैजनाले तिनजनाको नाम लिइरहेछ, रोनाल्डो, मेसी र नेमार भन्ने। केनलाई चाहिँ चुपचापसँग उसले बुन्डेसलिगा पनि बवाले खेल्यो होइन, झन्डै झन्डै च्याम्पियन्स लिगमा अन्तिम फड्को चाहिँ उसले अलिकति चिप्ल्यो भन्छु म चाहिँ त्यो गेममा।
हो हो
त्यो म त यसपालि मेरो प्रेडिक्सन चाहिँ बायर्न म्युनिक थियो होइन, त्यहाँ थोरै चिप्ल्यो।
हो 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 हो।
तर ह्यारी केनसँग टिम पनि राम्रो छ र राम्रो कोच छ त प्रशिक्षक राम्रो छ।
उम्,
ओके, थोमस टुचल एकदम राम्रो प्रशिक्षक हो।
उम्, उम्, अँ, अँ,
यस कारणले गर्दाखेरि I see a chance होइन।
उम्,
अब मैले चारवटा टिममा भनिनँ या विनर चाहिँ मेसी भनी भन्दैमा मैले ह्यारी केनको चान्स छैन भने होइन नि त। मै करेक्ट त कहाँ हुन्छु यार संसारमा होइन, फुटबलै नहेरे भइगयो नि त्यसो भए त वर्ल्ड कपै नहेरे अमन दाईले भन्यो बन्द गरिदिउँ भने त त्यस्तो नगरौँ न।
हो हो। त्यही भएर त्यो त त्यो
सो ह्यारी केनको चाहिँ अलिकति ऊ स्पिडमा खेल्नुपर्ने मान्छे अब चाहिँ जुन 32 33मा चाहिँ त्यो स्पिडमा ब्रेक लागेको छ। So this is his last chance.
उम्, अँ,
अब बुन्डेसलिगामा पनि मैले उसको लामो देखिरहेको छैन हो।
उम्,
अब इम्प्याक्टफुल के छ, ऊ फेरि के मेहनत गर्छ, ऊ पछाडिसम्म आएर बल बनाउने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ ह्यारी केनको this is his last, यही नै हो मौका, चान्स छ, चान्स छ।
त्यो चाहिँ उम्, चान्सलाई सदुपयोग गर्न सक्नु पर्यो।
हायेस्ट स्कोररमा हुने मान्छे हो यो पनि, ह्यारी केन पनि हो, त्यो लिस्टमा हुनसक्छ।
अँ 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 हो, हुनसक्छ। हो हो हो।
डेम्बेले,
डेम्बेले के पक्ष राम्रो लाग्छ दाइ डेम्बेलेको तपाईँलाई?
डेम्बेलेको अनसेल्फिस छ, त्यो मनपर्छ मलाई।
उम्, अँ
अनि त्यो ल्याङ्ग्रे पारा भन्छ नि हामी होइन, नपत्याउँदै पारा क्या होइन, त्यो खुट्टा यत्रो लामो छ ल्याङ्ग्रे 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 गइरहेछ, यसले मलाई काट्ला र भनेर चाहिँ काटिदिइरहेछ होइन।
अँ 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 अँ,
अनि उसले जब त्यो विङबाट कुदाउँछ नि, I think कस्तो हुन्छ नि याद गर्नु, उसको स्पिड एकदमै राम्रो छ नि त।
उम्,
अनि उसले स्पिडमै अपोनेन्टको डिफेन्डर काटिदिइसकेको हुन्छ क्या।
हो, स्पिडले नै।
त्यो स्पिड त्यो भनेको के त, अपोनेन्टको ऊ स्पिडमा आएर अपोनेन्ट डिफेन्डर रोकेर बस्नु भएन, लखेटेर दौडेरै उसको झाममा जानु पऱ्यो।
अँ, झ्याम्मेर जानु पर्यो। अँ
त्यो जाएर काटिने बित्तिकै यो तिनवटा बाँकी भयो नि त जम्मा, अब ऊ काटिसक्यो क्या।
अँ, हो, हो,
सो त्यति फास्ट छ क्या डेम्बेले होइन। सो उसले एक काटेर अगाडि बल पुऱ्याउन पायो भने र त्यो चाहिँ काउन्टर अट्याकमा हुनुपर्छ।
अँ
यदि अर्को टिम चाहिँ होइन फ्रान्समा खेला हामी 11 जनै ढुक्ने हो डिफेन्ड गर्ने भन्यो भने चाहिँ डेम्बेलेको इम्प्याक्ट कम हुन्छ बाबु।
अँ, उम्, उम्,
डेम्बेलेको इम्प्याक्ट हुन चाहिँ अन the run हुनुपर्छ।
आ,
त्यहाँ बल फ्यालियो, डेम्बेले कुद्यो भने यता एम्बापे कुद्दा अपोनेन्टको पसिना धरधर हो होइन।
अँ, अँ, अँ,
अनि ऊ एम्बापेलाई पास दिने नै मान्छे हो, त्यो क्यारेक्टर राम्रो छ उसको।
उम्, उम्,
सो नो म्याटर उनीहरूको अफ स्क्रिन के होला, एम्बापे हिरो होला के होला, उनीहरू रेस्ट अफ the team चाहिँ एकदम ठिक छ फ्रान्सको।
अँ, अँ, उम्, उम्।
He has that quality. त्यो फर्ममा भयो, कुद्यो, त्यसले बल लग्यो भने यो लगभग गोल हो भन्ने बुझे हुन्छ।
अब उसको ब्यालन डिओरको फेरि अर्को चान्सेस के हुन्छ?
छैन छैन, ऊ त्यो सिजनको जस्तो फर्ममा ऊ छैन नि।
त्यो चाहिँ छैन?
त्यो सिजन ऊ पनि एकदम इन्जुरी प्रोन खेलाडी हो नि त।
हो हो।
अनि उसलाई बुझेको मान्छे भनेकै लुई एनरिके हो कि।
अँ,
त्यो प्रशिक्षकले यो पोजिसनमा यसरी मैले खेलाउने सिस्टमको लागि पर्फेक्ट मान्छे हो, मलाई ले म बनाउँछु भनेर ल्यायो हो नि त।
अँ,
बिचरा बार्सिलोनामा टिक्नै नसकेर आएको हो नि त।
फ्लप भएको नि त्यो त। हो त।
अनि सो किनभने त्यो सिस्टम ठिक छैन रहेछ नि त, उसले खेल्ने सिस्टम परेन क्या बाबु।
अँ, अँ, हो हो।
त्यहाँ कति फरक पर्छ क्या, हामी त्यो प्लेयर झोर हुँदैन क्या, त्यो सिस्टम झोरमा फिट नभइदिन्छ क्या हो।
अँ, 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 अँ,
अनि अहिले फुल फिट भइदियो। अब हेर त बौला छ एनरिके, पहिलोचोटि लाइफमा हामीले टिमले गोलकिपरले के हानिरहेछ, सिधै थ्रो इन हानिरहेछ यार।
उम्, उम्, अँ, अँ, अँ,
अपोनेन्टको कुनातिर कहीँ संसारमा सुनेको थियौँ हामीले, देखाएको थियौँ, बल कहाँ हान्ने भने त आउट हान्ने रे।
अँ, छैन। अँ, आउट।
सो पास गर्ने आउट हान्ने रे।
अँ,
अनि त्यहाँ मौरी जस्तो झुम्मिने होइन।
ए, अँ, अँ,
अनि अपोनेन्टले थ्रो गर्दाखेरि आफ्नो मान्छे नै छैन अपोनेन्ट, त्यो त्यसरी प्रेसर हालिदिने।
अँ, ए,
अब लाइफमा कसैले नसोचेको बौला फिलोसफी लिएर लुई एनरिके आइदियो, ऊ फिट भइदियो।
अँ।
त्यहाँ
अनि डेम्बेलेको अर्को पक्ष चाहिँ उसले राइट लेफ्ट दुइटैले मजाले सर्ट हान्न सक्छ होइन दाइ?
गर्छ, सक्छ सक्छ।
त्यो चाहिँ गजब छ दाइ। एम्बापे, अब एम्बापेको सबभन्दा बेस्ट के हो दाइ?
एम्बापे है,
उसको सबै राम्रो छ है उसको।
खेल चाहिँ सबैतिर राम्रो छ। अब कस्तो भने मिडियालाई जे पनि आजकल नेगेटिभ न्युज पठायो भने बिक्री हुन्छ, नेगेटिभ मात्रै पठाउँछ।
बिक्री हुन्छ। हो।
उसको क्लिपहरू हामीलाई देखाइँदा नेगेटिभहरूको देखाउँदा पनि कस्तो हो नि, टिम ट्रेनिङ गरिरहेछ, ऊ चाहिँ माथि बसेर बसिरहेछ, प्रेसिडेन्ट भेट्दा पनि होल टिम त्यता छ, ऊ चाहिँ प्रेसिडेन्टसँग बसिरहेछ, त्यो नेगेटिभ देखाइन्छ क्या।
अँ, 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 हो
अब ऊ हामी साथी होइन, अब मैले यहीँ नजिकको कोही रङ्गशालामै कोही भने आयो मेरो आँखा अगाडि भएको थियो घटना र मैले डाइरेक्टली भन्न सक्छु त।
हो हो
अब मलाई चाहिँ आफू मिडियामा लामो टाइम काम गरेपछि चाहिँ विश्व कस्तो हुँदो रहेछ भने
हो।
जनताहरू त्यो फिड लिने मान्छेहरूलाई चाहिँ मिडियाले जे फिड गरायो नि त्यो पत्याउँदो रहेछ क्या।
ट्रु ट्रु ट्रु।
अनि मिडियाले त्यसको म्यानिपुलेसन गर्दो रहेछ क्या होइन।
गरिहाल्छ नि। हो।
रोनाल्डो र मेसीको एक दुईवटा क्लिपहरू याद गरेको छु। एउटा मेसीको फ्यानले के गर्छ, मेसीले उसको फ्यानहरूलाई सर्ट दिएको, यो गरेको त्यो गरिदिन्छ, त्यो कम्पालको ओ मेसी जतिको राम्रो कोही छैन, रोनाल्डोले एक दुईवटाले यसो ठेलेको दिन्छ।
अँ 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 अँ
रोनाल्डोको फ्यानले के गर्छ, मेसीले चाहिँ ठेलेको, रोनाल्डोले चाहिँ सबलाई साइन गरेको, बच्चाहरू भेटेको देखाइन्छ।
अँ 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 अँ, हो त।
त्यो फिड गरेको रहेछ क्या। अनि फिड गरेकोमा हामी पत्याउँछौँ, आफूले रिसर्च गर्दैनौँ होइन। सो एम्बापेको उसको पर्सनल बिहेभियर, उसको टिमसँगको कुनै के के अप्ठ्यारोहरू सबै हटाउने हो भने हामी गेम त देख्छौँ नि त आँखाले, गेम खेलेर मात्रै देख्ने हो भने चाहिँ he is right now among the best player.
हो हो।
He is more fit than Ronaldo, he is more faster than Messi होइन।
Messi. हो।
अनि he has equal quality with Haaland to finish off the match होइन। सो किन this guy is huge, बलियो छ केटो होइन। अनि यो इन्जुरी प्रोन खेलाडी होइन, अलिअलि हुन्छ तर त्यो महिनौ घाइते भएर सिद्धिने प्लेयर होइन। सो अनि he is blessed with a very good team, त्यहाँ इम्प्याक्टफुल छ कि।
हो त, हो हो।
So this guy can be very lethal. अनि यो मान्छे लास्ट टाइम तिमीले त्यो गोल्डन बुट मात्रै लिन जाँदाखेरिको यो ठस्क्या याद गरेको थियौ क्या?
अँ अँ
ठस्केर बसिरहेको थियो, हारेको छ फाइनल, गोल्डन बुट पाएर के खुसी हुनु होइन।
अँ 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 अँ।
ट्रफी त डिफेन्डिङ च्याम्पियन थियो ऊ बिचरा, पाएन। भनेपछि यसमा त्यो भोक छ उसमा, म फेरि मेसी रोनाल्डो हराउने हो, म ट्रफी जित्ने हो भन्ने भोक छ उसमा, देख्छु मैले।
Okay okay.
Hero आयो है, यो नम्बर 10 हो यार यो मान्छे।
हिरो.
नम्बर 10को जे इतिहास छ र ग्राभिटी छ, त्यो बोक्न सक्ने क्षमता भएको र त्यसलाई बोकेर एक्सेल गरेको अझै प्लेयर हो।
अँ।
साँच्ची नै यसपालि if he wins the World Cup चाहिँ म सधैँ म्याराडोना ऊभन्दा अब्बल हो भन्ने हो होइन, अब्बल हो माथि होइन, अब्बल हो, अब्बल हो।
माथि हो भन्नुहुन्थ्यो। अँ अँ। अब्बल।
तर यी सबै यी चारवटा खेलाडीले चाहिँ मैले डिफ्रेन्ट तारा देख्छु।
अँ
एउटा अलिकति पेले अलिकति ठुलो तारा देख्छु मैले, 3वटा वर्ल्ड कप जिताएको छ आफ्नो टाइममा।
अँ अँ अँ।
त्यो पेलेको टाइममा यहाँ चाहिँ रिप्लेसमेन्ट हुँदैन थियो नि, ए 11जना खेल्दाखेरि नि बाबु तिमी घाइते भयो भने तिमी खुट्टा सुट्टा भाँच्यो नि उफ्रिँदा खेल्यो नि, एउटा खुट्टा लङ्गडे भएर खेल्ने हो नि, रिप्लेसमेन्ट हुँदैन थियो।
ए हो। ए हो र? ए, त्यो त आइँदैन।
ल खतरा डेन्जर हो नि त्यति बेला त।
इन्ट्रेस्टिङ यार। ए हो।
अनि त्यति बेला नि हानिदिने हो कि अपोनेन्टले, ब्लाङ ब्लाङ हानिदिने हो होइन।
ए अँ,
सो 62 वर्ल्ड कपमा पेले हानिएर खुट्टा उ भएर लाख्रा लाख्रा गरेर एउटा गेम सिद्धाएको छ क्या बिचरा पेलेले। त्यो टाइममा खेलेका खेलाडीहरू, म्याराडोनाको टाइममा खेलाडीहरू चाहिँ अहिले चाहिँ एकदम प्रोटेक्टेड छन् क्या धेरै खेलाडीहरू। भिएआर छ, रेफ्रीको कानमा राखेको छ, के राखेको छ, नियमहरू धेरै चेन्ज भएको छ।
हो हो हो। उम्,
अहिले चाहिँ गेम कति रोकिन्छ नि, पहिला त रोकिँदै रोकिँदैन थियो नि, ए भाइ चालु भाइ होइन।
अँ। देखो।
त्यो इम्प्याक्टको समयभन्दा पछिको हो मेसी त।
अँ।
But if he wins this particular World Cup at the age of 39 भन्ने चाहिँ हामीले मान्नै पर्छ यार, यो चाहिँ चमत्कारी हो भनेर।
उम्, उम्, उम्। त्यसपछि केही डिबेटै हुँदैन, हुनु पनि हुँदैन।
हुँदैन। तर यस्तो पनि हो,
अँ, अँ।
पेलेको सिद्धि त हाम्रो बाउहरूले अर्को म्याराडोना जन्मिन्छ भनेर सोचेको थियो होला।
थिएन थिएन।
म्याराडोना सिद्धि त हामीले झन् दुईवटा रोनाल्डो र मेसी आउँछ भनेर सोचेको थिएनौँ नि।
अँ। मेसी थिएन थिएन थिएन।
सो ह्युमन रेस हो, सकिँदैन कि काहीँ न काहीँ अर्को एउटा क्षणमा कतै केही एउटा जन्मिरहेको हुन्छ, गरिरहेको हुन्छ होइन।
Who knows? True true true.
त्यो म पनि ह्युमन नै हो, म त्यहाँ गएर गर्न सक्छु भन्ने त आउँछ नि यार। झन् मेसीबाट इन्सपायर भएर मेसीभन्दा राम्रो गर्छु भनेर आउँछ नि त।
अनि
उसले म्याराडोनाबाट इन्सपायर भयो हो, म्याराडोनादेखि ओके ल म म्याराडोनाभन्दा म्याराडोनालाई पछ्याउँदै म रोनाल्डिनोलाई पछ्याउँदै अझै ऊ त होइन, रोनाल्डिनोसँगै सिक्दै रोनाल्डिनोभन्दा उत्कृष्ट बन्दै र उसलाई पनि उछिन्दै म अझै बेस्ट हुन्छु भन्ने मान्छे हो नि त।
अँ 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 अँ।
रोनाल्डिनो झुर त होइन। सो त्यस्तै त मेसीलाई पनि उछिन्छु भन्ने उसको एउटा चेला चपेटो त जन्मेला नि त होइन।
जन्मिन्छ।
हाम्रो साम्बा गोर्खा र लमजुङमा जन्मेर फ्रान्स र अस्ट्रेलिया हानी त केटीले होइन।
हो त। हो।
त्यो सपना त म साम्बाभन्दा बवाल हुन्छु भनेर त अर्को गाउँ गोठमा, तनहुँमा, रौतहटमा, झापामा त जन्मेला नि त एउटा बच्चा होइन र।
अर्को निस्किनुहोस्। हो हो हो
त्योबाट इन्सपायर भएर त्योभन्दा माथि जाने भन्ने सपना देखाएको प्लेयरहरू हो नि त। सो I believe यो रोकिन चाहिँ रोकिँदैन प्रथा चाहिँ
हो। ट्रु ट्रु ट्रु। हामी चाहिँ फेरि के भन्छौँ भने यिनीहरू शताब्दीमा एकपटक मात्रै जन्मिने भन्छौँ, तर हुनु होइन, 10-20 वर्षमा अर्को एउटा मजाको फेरि जन्मिन पनि सक्छ क्या, त्यो समयको खेल मात्रै हो।
होइन, जन्मिरहेको छ। एक्ज्याक्टली सक्छ, यस एकदम
ओके, र मेसीले अब जित्छन् भनिसक्नुभयो, गजबको कुरा हो दाइ।
This guy ऊ चाहिँ अब घाइते भएर सिद्धिया प्लेयर हो होइन, यो सधैँ नै घाइते भयो मऱ्यो।
एकदम अनलक्की।
अनलक्की पनि। अब मलाई चाहिँ के लाग्छ भने फुटबल प्लेयरले आफू बवाल प्लेयर हो भने चाहिँ आफ्नो जिउ ज्यान र आफ्ना हड्डी र जोर्नी होइन, हड्डी जोर्नी मसल तिनवटा कुरा हो होइन, ती चाहिँ कसरी ख्याल राख्ने चाहिँ गर्नुपर्छ जस्तो फिल हुन्छ क्या होइन।
मसल।
अनि गरे त होला नेमारले, किन त्यत्रो पैसा कमाएको छ उसले त, बेस्टभन्दा बेस्ट डाइटिसियन होलान्, फिजियोहरू होलान्, सबै होलान्, गरेकै होला। तर टाइम एन्ड अगेन उसको स्किल चाहिँ 100% हामीले सायद 1-2 वर्ष देख्यौँ होला कि मेसीको टपेस्ट फर्ममा आउँदाखेरि झन्डै झन्डै एकचोटि अब त बालन डिओर चाहिँ मेसीले होइन नेमारले लान्छ कि जस्तो लाग्थ्यो नि त। त्यो चाहिँ 1-2 वर्ष मात्रै भयो क्या उसको करियरमा। हामीले बन्दै गरेको नेमार देख्यौँ, बनिसकेको नेमार सधैँ घाइते भयो। अब ओर्लिरहेको नेमारबाट हामीले थोरै केही अन्तिम एउटा दियो, अन्तिम एकचोटि बल्छ कि भन्ने आशमा छौँ हामी चाहिँ।
भन्ने
तर योसँग क्वालिटी चाहिँ नभए प्लेयर चाहिँ होइन।
र अब लाइफस्टाइलको कुरा गर्दा रोनाल्डिनो अनि अब अहिले नेमार, अहिले यमालको अलिकति बढी रमाइलो, महिलाप्रति अत्यन्तै धेरै इच्छा भन्ने त्यो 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 चिजले बिगार्छ नि होइन खेलाडी।
रमाइलोतिर पनि है। अब लाइफ पनि जिउँ भन्ने हो।
अँ
मलाई चाहिँ त्यही त मेसी र रोनाल्डोले चाहिँ लाइफ जिउनबाट चाहिँ रमाइलो पार्ट जुन रेस्ट अफ the वर्ल्डलाई रमाइलो लाग्छ उनीहरूलाई सायद नलाग्न पनि सक्छ है बाबु।
अँ नलाग्न सक्छ।
उसलाई त्यही डायट गरेर बसेको चाहिँ रमाइलो लाग्न सक्छ, प्र्याक्टिसै गरेर बसेको चाहिँ रमाइलो लाग्न सक्छ होइन।
अँ हो।
सो ब्राजिलियन्सहरूको चाहिँ म्याक्सिमम् चाहिँ ओके नाचगान होइन, यसो कार्निभल सार्निभल टाकटुक टाकटुक होइन, साम्बा साम्बा टकटुक टकटुक होइन दिइहाल्ने त्यो क्यारेक्टर हो।
अँ
ऊ जीवन पनि रमाइलोसँग जियो, पैसा पनि मजाले कमायो नेमारले।
कमायो।
अब त्यसको रिजल्ट अन फिल्ड चाहिँ आएन र अब यो अन्तिम हो। तर टिम त्यति स्ट्रङ छैन कि नेमारको यसपालि।
हो हो।
अब 2014 नै हो उसको टिम थियो, सक्थ्यो पनि जित्न। उसलाई घाइते बनाइयो, बन्या होइन, हानेकै हो, नेमारलाई सिद्धाइदिएकै हो त्यो।
अँ अँ हाने के हो?
त्यसरी घिच्रोमा यार घुइँचोमा यहाँ हानेर पाराग्वे होइन, पाराग्वे जस्तो लाग्छ मलाई।
कसले पो हाने त दाइ त्यो? पाराग्वे है?
यसरी यसरी घुँडाले हानेको छ यार, घिचिकै बनाइदियो नि बिचरालाई, उठ्नै सकेन नि।
हो त।
त्यसै त नउठ्ने मान्छे अनि झन् सिद्धाइदियो।
हो हो।
त्यो एउटा सिधै गयो।
ओके, माइकल ओलिसे यी पनि अब एउटा ट्यालेन्टेड
ओलिसे अहिले एकदम थिएरी अन्ड्रीदेखिका सबै एक्सपर्ट पुराना फ्रान्सका लभरहरूले एकदमै मन पराइरहेको खेलाडी हो।
अँ अँ है।
अनि उसलाई फुटबल मात्रै खेल्नु छ, अरूतिर केही ध्यान गर्नु छैन। त्यस्तो प्लेयर पनि चाहिँदो रहेछ कहिलेकाहीँ होइन।
अँ चाहिन्छ नि।
अब उसलाई त अब यो ट्रफी त बोक्नु छैन, ट्रफी त ए गरिदिन्छ साथीभाइ हो तिमीहरू बोक, म चाहिँ खेलिदिन्छु गेम भन्छ होइन। अब उसलाई मिडिया फेस गर्नु पनि छैन, उसलाई बोल्नु पनि छैन, म गेम खेल्न आएको गेम खेल्ने हो टाइपको छ।
अँ अँ हो
So this guy has talent.
अँ
फ्रान्सको अबन्डन्स अफ ट्यालेन्टमा र टिममा परेर इस्टाब्लिस भएर आफूलाई टप 11मै राख्नु इटसेल्फै च्यालेन्ज हो।
हो हो हो।
अनि त्यो माथि पनि बायर्न म्युनिकमा पनि च्यालेन्ज हो, त्यो देशमा पनि च्यालेन्ज हो। त्यहाँ ऊ भाइ जो कोच आए पनि ट्याक्क पिक हुने खेलाडी हो।
हो।
So he has a talent.
राम्रो, एकदमै मनपर्ने खेलाडी।
अब नम्बर 7 वर्ल्डलाई नम्बर 7 र 10 बाहेकको अर्को पनि नम्बर छ भनेर चिनाउने प्लेयर यही हो।
नम्बर 7।
अनि पहिला पहिला चाहिँ म्यान्चेस्टर युनाइटेडका फ्यानहरूले मात्रै 7 चिन्थे। अलिअलि रियल म्याड्रिडका फ्यान हुँदाखेरि चाहिँ राहुलको नम्बर 7 पनि ऊ हिट भएको थियो।
डेभिड बेकहामको उसले। हो हो हो।
तर 7लाई युनाइटेड कल्चरबाट पनि बाहिर लिएर गएको खेलाडी चाहिँ रोनाल्डो हो होइन।
निकालेको।
अदरवाइज हामीले 7मा डेभिड बेकमलाई देखिरहेको, अब त्योभन्दा अगाडि ब्रायन रब्सन, एरिक क्यान्टोना देखेका एस्ट्याब्लिस सबै म्यान युनाइटेडका प्लेयरहरूले 7 लगाएको देखेको हो नि त हामीले।
अँ अँ अँ
जर्ज बेस्टले 7 लाउँथे होइन। सो त्यो कुराहरूमा उसले नम्बर 7 चिनाएको संसारमा उयो। अब उसको खेल्ने शैली अहिले पनि मैले एक्सप्लेन गरेँ। त्यो विङबाट कुदाउँदाखेरि चाहिँ मलाई पहिला पहिला युनाइटेडमै रायन गिग्स को जस्तै पेससँग कुनामा कुदाउँदा कुदाउँदै कुदाउँदा कुदाउँदै डिफेन्डर काट्ने क्या, बिचरा डिफेन्डर कहिले काहीँ त बल्टाङ खाने हुन्छ नि त्यो होइन, यसरी काटिदिने कि लौ मार्यो भनेर यता जान्छ भने यता गएपछि आफू पनि स्पिडमा छु, त्यो मोड्नै नसकेको गाडी हुन्छ नि कहिले काहीँ मोडिँदा मोडिँदा गाडी बल्टाङ खान्छ नि होइन, त्यस्तै पारिदिन सक्ने क्षमताका खेलाडी रायन गिग्स रोनाल्डोहरू हुन् होइन।
काट्ने क्या। अँ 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 अँ
अनि this is his last chance, he knows it, he has a team to win it as well. तर ऊ सँगसँगै उसका सबै टिममेट चाहिँ त्यत्तिकै उत्कृष्ट खेलिदिइराख्नु पऱ्यो।
अँ
उसले नसकेको बेलामा यही हिजोकै गेम जस्तै मेन्डेजले फ्री किकमा गोल हानिदिइराख्नु पऱ्यो होइन।
पर्यो। हो।
ब्रुनो फर्नान्डेजमा पनि गोल गर्ने स्कोरिङ एबिलिटी एकदमै हाई छ, लियोको सब्सटिट्युटमा आएर गोल गर्ने स्कोरिङ एबिलिटी छ, उनीहरूले पनि मद्दत चाहिँ गर्नुपर्छ, रोनाल्डो एक्लैले चाहिँ हुँदैन।
छ छ।
So this guy has a chance. अनि ऊ हिस्ट्री मेकर हो होइन। यसपालि पनि बनाइसक्यो त दुई तिनवटा हिस्ट्री त, छवटै वर्ल्ड कपमा गोल हान्ने भने छवटा वर्ल्ड कप खेल्नु नै कसले सक्छ भने जस्तो ऊ र मेसी बाहेक।
बनाइसक्यो। सक्छ।
उचोवाको अब बिचरा ऊ सब्सटिट्युट किपर थियो क्या पहिला पहिला, छवटा वर्ल्ड कप त हो हाम्रो मेक्सिकन किपर, तर सधैँ खेल्या होइन क्या ऊ होइन।
ए अँ ए ए ए ए
अब यी दुइटा भने त ज्याद्रा होइन, छवटा वर्ल्ड कप खेलेको छ।
ज्यादा
अब मेसीको एउटा वर्ल्ड कपमा गोल मिस भयो, उसले छवटा वर्ल्ड कपमा गोल गरेको छ, के भन्ने यस्तो।
पोर्चुगलको हाइएस्ट स्कोरर पनि भयो होइन?
युजुबियोको पनि रेकर्ड तोडिदियो होइन, 9 थियो 10 बनायो।
तोडिदियो।
यो this guy is a history maker.
World cup नजिते पनि हिस्ट्रीमा सम्झिरह।
Yeah यो he doesn't, म चाहिँ he doesn't need to win भन्छु क्या, उसको आफ्नो पर्सनल फुलफिलमेन्टको लागि उसले भन्ला होइन, तर this is the time, यो समय परि ऊ काल स्थिति यस्तो छ कि he doesn't need to. ए यो हो, यो जीवातै हो यो।
ओके।
भिटिना
भिटिन्हा।
वान प्लेयर जसमा चाहिँ मैले हाम्रो इनिएस्टा र अहिले तिमीले के अरे जावीको कम्बिनेसन धेरैले भन्छ यस उसलाई होइन, त्यो रनिङ मेहनत अनि त्यो त्यो देखिने क्या, उसले मात्रै देख्ने बाटो क्या त्यो पासको क्या, अरूले देखिरहेको हुँदैन क्या, त्यो एबिलिटी भएको प्लेयर हो भिटिना चाहिँ।
हो, जाबीको कुरा। हो।
ठ्याक्क ओहो ठ्याक्कै यो इन्चबाट यहाँ पुग्छ है बल, अनि त्यो पेस पनि क्या कतिसम्म फाल्नुपर्छ भन्ने खालको चाहिँ, अनि एकदमै मेहनत गर्छ उसको। सबभन्दा मनपर्ने मलाई त्यो हो। पिएसजीबाट स्पेसली खेल्दाखेरि ठ्याक्कै डिफेन्डरको अगाडि बस्छ ऊ, अनि कुदिरहेको छ बल दिनको लागि, अनि एनरिकेको सिस्टम अनुसार नै डिफेन्डरले पहिला उसलाई नै दिन्छ, अनि उसले यता हेर्छ उता हेर्छ, फेरि जान्छ, फेरि रिसिभ गर्न उही जान्छ, उही खेलाउँछ। सो he controls, अनि त्यति कन्ट्रोल चाहिँ उसले पोर्चुगलमा चाहिँ गर्न पाइरहेको छैन, सायद त्यो सिस्टमले दिँदैन होला। This guy is something else.
हो हो।
यमालजी आउनुभयो, यसको कपाल चाहिँ के जस्तो भन्दा चाउचाउ जस्तो भन्थे धेरैले होइन, यसको आफ्नै स्टाइल छ, ऊ स्टाइलिस प्लेयर हो, त्यसरी चिन्छु, एकदम स्टाइलिस हो, हिरो हो होइन, टक्क लाएर चाहिँ I'm not just football, I'm this guy हो होइन।
स्टाइलै।
अनि he's young, off the field पनि हिरो हो होइन, हिरै हो।
of the field पनि ऊ त हिरो।
अब छ पैसा चाहिँ कमाइसक्यो होइन, अब टाइटल साइटल जितिसकेको छ होइन, अब युरोपियन च्याम्पियन हो, त्यो जिताउँदा उसको प्रमुख हात पनि थियो होइन।
थियो थियो थियो।
सो बार्सिलोनाको यदि फ्युचरसम्म हेर्ने र फेरि हामी बार्सिलोना रियल म्याड्रिड राइभलरी हेर्नलाई यमाल नभइकन रमाइलो लाग्दैन अब हामीलाई होइन।
हो हो
He brings that Barcelona flair होइन, त्यो छ केटामा।
हो
He has the ability, he's a winger who can score important goals, he is not going to score in every match होइन, त्यो हो।
हो हो।
I like him, I like him. उसले अफ the फिल्डलाई अलिकति थोरै आफ्नो कन्ट्रोलमा राखेर आफ्नो 15 वर्ष पछाडि पनि म चाहिँ कन्टिन्यू यही गर्छु है भनेर हेऱ्यो भने चाहिँ सायद उमेरले सिकाउँछ पनि उसलाई। अनि समटाइम्स चाहिँ के पनि देख्छु भने विश्व, मैले जस्तो यमाल जस्तो खेलाडीहरूलाई चाहिँ फेलियरले पनि सिकाउनु पर्छ जस्तो फिल हुन्छ कि।
ट्रु।
जस्तो उसले अस्ति युरोपियन कप जित्ति त सक्यो, उसलाई सायद म यो लाइफस्टाइलमा मैले युरोपियन कपै जित्छु भन्दा यही लाइफस्टाइलमा सबै चिज जित्छु रहेछ नि त भन्ने पर्न सक्छ क्या।
हो।
अनि सायद यो हार्यो भने, वर्ल्ड कप हार्यो भने ए म थोरै मभन्दा जित्ने खेलाडीले चाहिँ केमा मेहनत गरेको रहेछ त, मेबी अर्को 2 घन्टा ऊ ग्राउन्डमै बसेर फ्रिकिक मात्रै या कटिङ मात्रै होइन, कोनलाई मात्रै छल्लाएर बसिरहेछ कि होइन, त्यो पर्फेक्सन गरिरहेछ कि भन्ने उसले थाहा पाउँछ कि, त्यो थाहा पाएर झन् जित्छ कि।
हो। हो हो। अँ अँ अँ।
लास्ट टाइम मेसीहरू पहिलो गेम हार्यो, सिक्यो नि त, हामीले साउदी अरेबिया कुनै पनि राष्ट्रलाई चाहिँ वर्ल्ड कपमा हेप्नु हुँदैन रहेछ भनेर थाहा पायो नि त हो।
हो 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 हो।
सो त्यो थाहा पाएपछि उसले फाइनली जित्यो। भनेपछि चाहिँ लर्निङ लेसन पनि ठुलो कुरो हो क्या लाइफमा। सो उसलाई सायद त्यो एक दुईवटा चाहिँ चाहिएको छ जस्तो फिल हुन्छ मलाई।
True true. जे होस् एकदम इम्प्याक्टफुल प्लेयर भनौँ न होइन, उसको इम्प्याक्ट चाहिँ।
छ छ छ लामो टाइमसम्म पछिसम्मलाई, अहिले मात्रै होइन।
ल सकिएछ फोटो।
ल ठिक छ।
ल thank you so much for coming. र दाइलाई फेरि हाम्रो सिल्भर सिक्स कम्पनीको एउटा चाहिँ वार्म ओइल जो चाहिँ फेरि अघि चाहिँ तपाईँलाई फेस कपाल दामी भइहाल्यो दाइ, फेस चम्किहाल्यो।
फेस मात्रै सफा थियो अब होइन, साइनिङ भएछ।
अब कहिलेकाहीँ यसो घुँडासुँडा केही दुख्यो भने केही भयो भने चाहिँ हजुरलाई यो वार्म ओइल हो दाइ।
यो के हो?
यो कहीँ देख्नु भएको थियो, सुन्नुभएको थियो यसको बारेमा?
छैन, सुन्नुहोस्, thank you नानु। थेरापी ओइल रहेछ नि, नामै त थेरापी ओइल रहेछ।
मसाज गर्ने क्या दाइ, दामी यो त एकदम काम लाग्छ है दाइ।
ए
यो नरेश दाइले एकदम मगाइराख्नुहुन्छ, नरेश भट्टराई दाइले।
नरेश भट्टराईले,
उहाँको आमाको लागि चाहिन्छ अरे दाइले, राम्रो लाग्यो विश्व भनेर भन्नुहुन्छ।
ओके।
अनि त्यो बोतल पनि चिटिक्कको छ क्या, क्युट छ क्या दाइ, राम्रो रहेछ स्मेल पनि।
इन्ट्रेस्टिङ रहेछ त, बोटल पनि क्युट रहेछ।
यो मसाज गर्ने नै टाइपको अलिकति आयुर्वेदिक मिसावट होइन, टाकटुक गरेर। अनि चाहिँ एक त म कहिलेकाहीँ यसो गेम सेम खेलिराख्दा ढलिरहेको हुन्छु, घाइते भइरहेको हुन्छु, त्यो टाइममा यसो बनाएर।
ल, thank you so much दाइ, हजुरको एकदम यो अमूल्य समयको लागि। र बेला बेलामा यस्तो यस्तो मेन मेन इभेन्टहरूमा चाहिँ दाइ आइदिनु पऱ्यो है।
No problem brother.
Love you दाइ, thank you so much.
Thank you.
हस् हस्।